एउटा त त्यो एमएफएनबाट होटल गइरहेको क्या मान्छेहरूले पुरा, एउटाले आखिरमा त्यही त हो, नाइट बसमै घर फर्किने हो टाइपको भनेर क्या। अब 8.2K likes रहेछ सिक्ने त्यसको। अब मेरो बाउले त्यही क्या, अब हामीभन्दा अगाडिको फ्लाइटमा छ रविन्द्र कहाँ थियो त हिजो नाइट बसमै घर फर्किसक्यो कसले भनिरहेको छ होइन, ल हेरी न्युज यहाँ टाइपको क्या हुन्छ नि।
कहाँ एयरपोर्टमा त्यत्रो त्यो चाहिँ एक्टिङ क्या, बसमा आएर हो लुकेर भित्र गएर फेरि ब्याक
त्यही त
एयरपोर्टमा छिरेर फेरि
खालको क्या।
कति बोल्नु बोलि त रहेको छु, यता पनि बोल्यो उता पनि बोल्यो।
No, the most funny is like, oh, त्यसको टाउकोलाई हेर्न ठुलो छ त।
अङ्ग्रेजीमा ब्याचलर्स गरेछु।
Episode 191,
191
आइया,
take 2।
Take two guys, कसम भनेको।
आज हामीसँग दिवस दाहाल छ, हाम्रो लङ टाइम जिजिबी पेट्रन, अनि पुणेमा पनि हामी सँगै थियो।
यो।
फेरि एकचोटि भन्दैछु, अघिको हाम्रो रेकर्ड भएन रहेछ
हामीले 10 मिनट जस्तो बोलेर चाहिँ रेकर्ड नथिचिकन फेरि अब क्विक रन थ्रु।
है।
अब
Just like quickly like going through like हामीले के के कुरा गरेको थियो, त्यही अब खासै धेरै त भएको थिएन।
अब डिप्सोम्यानको फ्यान हो म भन्ने आएको थियो, मेक डिप्सोम्यान रेगुलर भनेर कमेन्ट।
होइन, डिप्सो म्यानलाई पनि फेरि एक इन्भाइट त अब हाई टाइम टाइप्स क्या। सब जो जो त्यहाँ अस्ति नोइडा गयो सबलाई एक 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 एकजना गर्दै रहेछ क्या फेरि।
एक एकचोटि एक एकजनाको पिओभी सोध्दै है के के भएको थियो।
अयो मजा आइदियो।
जे होस् मजा आइदियो त्यहाँनिर।
मजा आयो यार।
मेन चाहिँ अस्ति तिमी पनि होटलमा बसेको थियो नि त, हामी फाइटर्स होटल सबैजना हामी त्यही होटलमा हुँदाखेरि it was like अब ला भाइको नाम के भयो, दर्पण, दर्पण ब्रो
म र मेरो भाइ थियो, ऊ पनि एकदम दर्पण, साउट आउट टु दर्पण है। ल अघि पनि दिइसक्यो तँलाई, तर फेरि सबभन्दा फर्स्टमा हेर्ने त्यही हुन्छ।
अगेन है दर्पण, hope to see you soon है ब्रो। अनि त्यही तिमी र दर्पणलाई देख्दाखेरि पनि त्यो some kind of like unspoken camaraderie types हुन्छ नि। फर्किँदा पनि तिमीहरूले हाम्रो लगेज पनि एक्स्ट्रा गरिदियो
क्या भेटाइदिएको है।
क्या क्या हुँदा ड्रेसमा त त्यही टाइपको
है, ठ्याक्क सेम टाइममा पुग्दै क्या।
होइन, हामी चाहिँ खास अरू लाइक केटाहरू कुरिरहेको थियो क्या, उनीहरू आउँछ अनि तिनीहरूको पनि खासै लगेको छैन, त्यहाँ मिलाउँछु भनेर ठ्याक्कै यता लाइनमा गएको, उसलाई चिनिहालेँ मैले परैबाट होइन, गइदिउँ न त।
प्लिज ब्रो लगेज तिम्रोमा हालिदेऊ न टाइपको।
त्यो त मेरो चाहिँ, म चाहिँ जहिले नि मलाई चाहिँ फेरि त ह्यान्ड क्यारीभन्दा बढी लानै मन लाग्दैन कि अहिले नै।
अँ मलाई पनि
तिमीहरूको त यत्रो महिनाको अब बालीदेखिको सामानहरू थियो नि त होइन।
अँ हेभी थियो यार, बेसी नै थियो, अलिक चाहिएको भन्दा बेसी। एउटा कुरा सोध्नु छ ल तिमीलाई डाइरेक्ट, त्यो अस्ति कुनै डायलिसिस त्यो भिडियोमा देखेको थियौँ, के हो like if you can you talk about it?
So basically dialysis is a process that you do when your kidneys don't work के। सो मेरो चाहिँ it's a long time thing. अहिले चाहिँ म 3 इयर्स भयो, since 3 years I'm in dialysis. So त्यही हो। So my kidneys are not working, so म चाहिँ thrice a week I just have to hook myself in like machine, अनि त्यो मसिनले चाहिँ मेरो ब्लड फिल्टर गर्छ क्या thrice a week for 4 hours.
Thrice a week.
आम्बो है,
अनि त्यही हो, आज नि फ्राइडे, आज नि गरेर आएको। मेरो युजली 3 डेज हुन्छ, Sunday, Wednesday and Friday.
Okay.
So yeah त्यही हो,
So how long you been doing it?
3 years अहिले चाहिँ मेरो चाहिँ।
So
अब it's a long time thing होइन मेरो चाहिँ।
can we talk a little bit more on that?
Yeah, sure, no problem.
Like what is it? Can you describe a little bit?
It's like how it started भन्दाखेरि चाहिँ अटोइम्युन डिजिजले हो क्या। So basically there's this condition called IgA nephropathy, जुनमा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो बडीले यति एन्टिबडिज बनाएर तिम्रो बडी पार्टलाई अनि अट्याक गर्न थाल्छ क्या।
Attack गर्छ, yeah.
So मेरो किडनीलाई गऱ्यो क्या। सो त्यसले चाहिँ अब मेरो किडनीलाई अब ड्यामेज गरिदियो होइन। सो त्यहाँबाट चाहिँ किडनी फेल भएपछि I had like two option, transplant or dialysis. So फर्स्टमा मैले ट्रान्सप्लान्ट गरेँ, this like back in 2014, yeah, but rejection भयो क्या eventually.
You've done it. Okay. And what does that mean?
So basically तिम्रो बडीले रिजेक्ट गरिदियो क्या,
भन्नाले तिम्रो बडीले नै रिजेक्ट गरेको।
Okay.
आम्बो
because immunity नै हो क्या ट्रान्सप्लान्टको चाहिँ thing, because it's like a foreign object होइन, it's getting placed in your body, so your immune system will constantly attack it नि त।
Reject, yeah.
सो त्यो भएर त्यसको लागि चाहिँ have to take immunosuppressive. अब के भयो, डोज भएन, के भयो, it's very unpredictable क्या।
Yeah. Okay.
अनि सो त्यसले गरेर चाहिँ रिजेक्सन भयो। सो फेरि 2019मा I did another transplant. त्यहाँबाट चाहिँ अनि फेरि 2022तिर कोभिड भएपछि फेरि ऊ भयो क्या, रिजेक्सन भयो। त्यहाँदेखि चाहिँ I'm in dialysis.
यो चाहिँ अब उसले त आम्मामा डायलिसिस गरेर आउनु भ्याइदिएको नि अस्ति।
सो त्यो dialysis every week, three times a week?
Three times a week for 4 hours.
One session non stop?
One session non stop. तिम्रो दुई, like they just prick needle out यहाँ, त्यहाँबाट तिम्रो मसिनले गर्छ, you just have to lay down, there's nothing have to do.
त्यो हात सुन्नेको चाहिँ अहिले के हो ब्रो?
त्यही हो ब्रो, यो चाहिँ अब like you have to make an access के to do that. So basically तिम्रो आर्टरी र vein, they connected in some way.
Okay
त्यो भयो भने चाहिँ ब्लड फ्लो तिम्रो फास्ट हुन्छ नि त। सो नत्र भए अब it's a 8 hours process, 8 hours way too much नि त।
okay, fucking
so यो गरेपछि चाहिँ 4 आवर्समा you get done with it क्या, त्यस्तो।
okay. So what's next? Like you have to do dialysis rest of the life?
या अब त्यही हो चाहिँ, बट डायलिसिस is not अब फिजियोलोजिकली डक्टरहरूले चाहिँ राम्रो होइन भन्छ क्या।
No.
It's just like an option you do, like transplant नहुन्जेलसम्म गर्ने कि अब अलिक एज मान्छेहरूलाई, बुढोहरूलाई चाहिँ डायलिसिसमै, because life expectancy is not much, त्यस्तो हो।
Okay.
सो मेरो चाहिँ अब एम के हो भन्दाखेरि I'm just waiting for like medical science to get better, because म चाहिँ फार्मास्युटिकल बिजनेसमै हो क्या, and medical science is booming क्या।
Okay.
अनेस्टली भन्दाखेरि एभ्री डे नयाँ नयाँ इन्भेन्सनहरू के के आइरहेछ नि त।
And you're on top of that, like you're
अब त्यस्तो चाहिँ होइन, तर अब मेरो चाहिँ के होप भन्दाखेरि इम्प्लान्टेबल किडनिज आइहाल्छ कि 2-3 वर्षमा, कि नत्र बेटर एन्टी रिजेक्सन ड्रग्स त्योहरू आएपछि चाहिँ ट्रान्सप्लान्ट गर्छु भन्ने हो क्या।
okay.
सो that फेरि अब अर्को ट्रान्सप्लान्ट गर्नु नपरोस्, that would be my last one. Or implantable किडनीहरूको नि कुरा आइरहेछ क्या within 3-4 years.
So like kidneys, human बडीमा एउटा किडनीले काम गर्छ गऱ्यो भने हुन्छ नि होइन?
अँ, गऱ्यो भने नि हुन्छ होइन, but when kidneys fail, like they tend to fail in pairs क्या, दुवै फेल हुन्छ क्या होइन, त्यस्तो हुन्छ।
Both. ए ओके, लङ्स त त्यस्तो होइन नि है?
लङ्स त त्यस्तो होइन होला, तर किडनीको चाहिँ त्यही हो, फेल भएपछि दुवै फेल हुन्छ।
ए
So you have to get a transplant. अनि जसको अब ट्रान्सप्लान्ट गर्ने हो, only one kidney will save your life.
I see.
तर तिम्रो चाहिँ त्यो बडीले नै रिजेक्ट
मेरो बडी चाहिँ अब त्यो मेरो कन्डिसनै एकदम स्ट्रङ भएर हो कि के हो, रिजेक्ट गरिदियो कि त्यस्तो क्या त्यो।
ए तिम्रो भनेपछि त्यसले लाइक तिमीले अस्ति भन्दै थियो नि मलाई, लाइक तिम्रो ट्राभल प्लान्सहरू पनि it has to always like
अँ यार, अति अगाडि नै अब डायलिसिस प्लान गर्नुपर्छ अरू कहीँ जाने भए होइन। अब इन्डियाहरूमा एक दुईवटा लाइक अब ठाउँहरूमा अलिक अफोर्डेबल छ, अब अरू कहीँ जानु पऱ्यो भने it's way too expensive.
India चाहिँ लाइक मेडिकली सस्तो छ।
इन्डियामा इन सेन्स अब नेपालमा
How much is per session, bro, if you don't mind me asking?
Yeah like यस्तो हो, नेपालमा चाहिँ एक्चुअली it's free होइन technically, but there are like अब ग्रे एरिया छ, तर कति हस्पिटलहरूले चाहिँ फ्रीमा गरिदिन्छ। You have to make paper from like government and everything, उनीहरूले फ्रीमा गरिदिन्छ, तर सबैलाई पुगेको छैन क्या फ्रीमा। सो मैले चाहिँ 2800 हो पर सेसन मैले गर्ने ठाउँमा चाहिँ। अब हेरी हेरी छ, अब कहीँ मेरी सिटीहरूमा आएको चाहिँ लाइक 7000 त्यस्तो छ।
इन्डियामा चाहिँ कति रहेछ?
इन्डियामा 3000 आइसी थियो।
एन्ड then like अब like let's if you have to travel to Europe or something त्यहाँ
युरोपहरूको चाहिँ मैले हेरेको छैन। युएसएमा चाहिँ it's like $4,000 $5,000, but
Per session?
के भन्छ आम्मा, त्यो
yeah, and you have to हो अमेरिकामा धेरै महँगो छ ब्रो। अनि अस्ट्रेलियामा नि $300 $400 त्यस्तो होइन।
त 2-3 thousand times more भयो त्यो त।
त्यही त, त्यो चाहिँ आउँछ क्या।
आम्मा,
Anyway, है, fucking hell.
ठिकै छ अब।
अनि त्यो अस्ति फाइट अगाडि पनि तिमीले डायलिसिस गरेर आएको?
अँ, बिहान
मैले चाहिँ त्यतिखेर like I thought he was going there for dialysis अनि फाइट हेर्नु आएको, तर उसले चाहिँ फाइट हेर्नलाई चाहिँ डायलिसिस गरिरहेको रहेछ नि त।
ए होइन होइन,
आम्मा, त्यो हेरेर चाहिँ म चाहिँ respect respect
It was worth it.
ए त्यो पनि आएको थियो नि, रेस्पेक्ट रेस्पेक्ट, त्यो चाहिँ कहाँबाट आयो भए?
Respect, respect mams चाहिँ कहाँबाट?
त्यही त।
रेस्पेक्ट रेस्पेक्ट माम्सले मलाई डिएम मेसेज गरिरहेको थियो, के अरे भन बाबु अरे।
होइन राजा
अच्छा, मैले चाहिँ को हौ बाबु भनेर त्यसलाई रिप्लाई हानिदिएको, को हौ बाबु तिम्रो टाइपको।
है,
एमए के अरे मोहन अधिकारी 7 कि के MA 7
मोहन अधिकारी 7
उसको मिसेसले पनि भन्दो रहेछ त।
के MA 7
होइन होइन, रेस्पेक्ट रेस्पेक्ट
उसले जसलाई पनि भन्नु लाग्छ, जसलाई पनि भन्नु लागिरहन्छ त उसले।
फ्यामिलीले भन्छ, सबैलाई भन्न लाउँछ उसले। उसको मिसेस चाहिँ पहिला आउँदैन थियो क्या भिडियोमा, उसको छोराहरू मात्र आउँथ्यो।
राजा
पछि मिसेस नै आउनु थालेपछि चाहिँ न्यू क्यारेक्टर अनलक रे क्या एउटाले हुन्छ नि।
मिसेस।
राजा अर्को छोराको नाम के पो अरे?
क्रिस।
मैले सोधेको थिएँ उसलाई केबाट राख्या भने उसले रोजर फेडररबाट रोजर राख्या हो, अनि क्रिस चाहिँ मैले क्रिस्टियानो रोनाल्डोबाट राख्या भनेर।
Of course, of course.
न ऋतिक रोशनबाट राखेन।
अलि अगाडि आएको थियो क्या हामीहरूको त्यो यो एनपिएल जस्तै त्योभन्दा अगाडिको इयरमा एउटा लिग भएको थियो क्या, यही अब क्रिकेटको T20।
ए
त्यसमा चाहिँ ऊ हाम्रो टिमलाई सपोर्ट गर्न आउँथ्यो क्या, लुम्बिनी अल स्टार्स भन्ने टिम थियो मेरो जयहरूको, अनि त्यसलाई सपोर्ट गर्न आउँथ्यो क्या। अनि त्यति बेला सोध्दै थिएँ मैले, चितवन हो कि कहाँ हो भन्दा त्यतातिर।
उसको घर त कहाँ पो हो खासमा? चितवनतिर है। ऊ पो आइदिरहेको क्या त्यो
त्यही त,
ब्याग बोक्दै है।
त्यो बझाङको।
not in Noida, Greater Noida.
म चाहिँ त्यो मान्छे आएको छ भनेर चाहिँ म एकछिन चाहिँ अब जोस लाइक ओए ल यो त आएछ। त्यो एलओडीमा पनि थियो नि क्या, कुनै कसको फाइटमा, रविन्द्रकै फाइटमा
ए
क्या डेमीलाई हेब्बी त्यसलाई सुई गर्नु लाउँदै थियो, वान्स मोर वान्स मोर
जस्तो
होइन गरिदिन्छ, उसले भन्यो भने चाहिँ नि गरिदिन्छ।
खाले फेरि गरिदिएको उसले पनि।
अब खोइ
योपालि गरेन है सुई
गरेन, माथि थियो
यादै गरेन, तर
सुई
त्यतिखेर। यसपालि त यादै भएन त्यो कोही को के के थियो भनेर। हामी त लाइक अगाडि थियो नि त, so just like in front
मैले चाहिँ याद गरिनँ उसलाई नि भित्र चाहिँ, अरू केटाहरू चाहिँ याद गरेँ, अरू नेपालीहरू थियो।
है। तिमीहरू माथितिर बसिरहेको थियो?
तिमीहरूभन्दा दुई रो माथि जति थियो हामी।
ए हामी त अगाडि थियो। ओन्ली थिङ याद गरेको भनेको त्यो अगाडिको त्यो इन्डियन क्राउडहरू मात्रै हो, अरू त केही यादै थिएन यार।
मैले चाहिँ अगाडि अब तिम्रो ड्याड हुनुहुन्थ्यो अनि तिम्रो फ्यामिली एन्ड एभ्री वान तेजहरू
अन्त कहाँ स्कुलको भाइहरू भेट्दै हाम्रो कति पछि अब 15-20 वर्षपछि अचानक त्यहाँ रविन्द्रको फाइटमा भेट्दिएर सिक्किमको भाइहरू, स्यासको क्या पहिलाको
है।
रिक्जिनहरू
रिक्जिन, त्यो अर्को पवन भन्ने भाइ,
मैले चाहिँ एउटा इन्डियै बस्ने साथी आएको थियो क्या
बिर्सि पनि सकेको थियो अब त्यस्तोमा। अब उनीहरू त एक्जिस्ट गर्छ भनेर उनीहरूले पनि म बिर्सिसकेको थिएँ होला। अचानक ओए ओए भइदिरहेको क्या, रमेश सुरेश खाले भइदिरहेको त्यहाँनिर।
स्यास स्यास खालको।
अँ रिक्जिन पनि है कहाँबाट आइदिएर भन। ए तर तिनीहरू त रुसलहरूसँग आएछ, सँगै आएको रहेछ। हाम्रो केटाहरू कहाँ कहाँबाट आइदिएर है, त्यो मजा आयो
है। धेरैजना गएको थियो यार। मेरो अर्को एउटा भाइको साथीहरू पनि गएको रहेछ होइन, उनीहरू पनि 4-5 जना। त्यहाँबाट अब मेरो एउटा उता दिल्लीमै बस्ने साथी पनि आएको थियो, थुप्रै आएको थियो यार। 14,000 भनेको त धेरै नि यार, 3-4 थाउजन्ड थियो होला नेपाली क्या त्यसमा,
है।
त्यो पिकमा चाहिँ 14,000 थियो होला हौ।
थियो होला त्यो
14,000 होला। अब मलाई पनि
त्यो
अङ्गद बिसको फाइटमा थियो पिक चाहिँ,
त्यही लाग्यो।
अङ्गद विष्ट, या
अङ्गद बिसको फाइट
अङ्गद बिष्ट
एक्ज्याक्टली।
पिक थियो।
सबभन्दा फ्यान बेस चाहिँ अङ्गद बिष्ट, अब्दुल बदाक्षी, अन्त दुष्यन्त, रवि त भइहाल्यो हाम्रो, अनि दुष्यन्त उसले चाहिँ अयोध्या हो कि कहाँ रहेछ नि त घर, बस ल्याइदिँदो रहेछ पुरा।
रवि दुष्यन्त पनि, दुष्यन्त।
अनि
ए हो आम्बो,
2 दिन बस भरेर मान्छे ल्याइदिँदो रहेछ सबैले।
अर्को चाहिँ त्यो बागी मन्दिप जसलाई
तर त्यो हारेन।
अँ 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 अँ
युकी हामी कल आउट हाल्यो नि, त्यसको पनि हेभी फलोइङ आइदिन्छ।
ए हो
हरियाणाको चाहिँ बसमा आइदिन्छ।
अँ
ए हो।
त्यसको बाउ चाहिँ अब पोलिटिक्समा छ कि, त्यो पोलिटिक्स उसको कन्स्टिट्युएन्सीको नि सबलाई ट्र्याक्टरहरूमा पठाइदिन्छ ब्रो।
अनि एक लट चाहिँ कस्तो हुँदो रहेछ भन नोइडामा गर्दा, अब I don't know if it's the same in Delhi or not होइन, तर एक लट मान्छेहरू चाहिँ ब्रो क्लुलेस
के भइरहेछ एमएमए भनेर
अँ है।
होइन, के हुँदैछ नै थाहा छैन उनीहरूलाई। तर उनीहरू स्याटरडे त्यहाँ फ्रीमा कुनै के हुँदैछ जुम खाले क्या,
ए
जुम खेल्यो तमासामा।
अँ फ्यामिलीहरू यत्रो सानो बच्चाहरू लिएर आइरहेको थियो। अनि त्यो like by the third fight they left क्या, अब त्यो that not for us खाले।
तर होइन ब्रो, एनडब्लुसीमा नि आएको थियो नि त्यस्तो क्राउड, थाहा छ? टिकट तिरी तिरी क्या, म आइदिएको थिएँ क्या टूमा, सेन्टरमा हान्न पाउँछ टाइपको सोधिरहेको थियो।
मैले तिमीलाई त्यही एनडब्लुसीतिरै देखेको जस्तो भयो क्या।
हो होला, अँ सेन्टरमा हान्न पाउँछ कि पाउँदैन यसमा टाइपको सोधिरहेको थियो क्या साइडको
सेन्टरमा के अरे?
सेन्टर सेन्टर
केटाहरू। सेन्टर क्या, सेन्टरमा हान्न पाउँछ।
अय्यो
ए अन that same note, हाम्रो यो वेडनेसडे वारियर सिरिज हुँदैछ होइन एलओडीमा।
Warrior series out of nowhere. Watch out, watch out! खालके क्या।
Surprise motherfucker
Warrior series भइरहेछ एलओडीमा।
James Dokes खाले। Tickets out on Khalti, खल्टीमै हो नि होइन,
Watch rookies come and like dog it out for cash money, prize money, money होइन।
टुर्नामेन्ट स्टाइल हो होइन।
टुर्नामेन्ट स्टाइल हुन्छ, फोर डिफ्रेन्ट वेट क्लासमा छ, फ्लाई, ब्यान्टम, फेदर, लाइटमा छ।
सो यस
अन्त multiple fights on the nights.
A light weight पनि छ।
Same guys can have will to the top. It's tournament style, you have to the Karate Kid खालके हुन्छ नि, you have to win one fight, then move on to the next and on the night हुन्छ, विनर त्यति बेलै थाहा हुन्छ।
ए
सो हाम्रो एनडब्लुसीको next move out of nowhere this 20th August होइन, 20 going up एलओडीमा वेडनेसडे हो।
आइदी
सो वेडनेसडे भयो भने चाहिँ एलओडी सस्तो हुन्छ, त्यही भएर
लेडिज नाइट पनि हो,
लेडिज नाइट पनि हुन्छ,
ladies night,
केडी हुन्छ त्यहाँ स्योर।
बसेर हुन्छ है।
केडी night out.
अन्त त्यही भनेर, so get your tickets please, and if you wanna have a decent night out at Thamel, I think easy, छिटो घर जाने, सकाएर ड्याङडुङ सकाएर अब बेलुका 10-11 बजीसम्म घर पुग्ने गरी फेरि थर्सडे काममा जानुपर्छ नि त।
कति कति बजे स्टार्ट हो त्यो?
त्यो चाहिँ एक्चुली हेर्नै पर्छ यार मलाई पनि। 3 3 3
तर अस्ति त्यो इभेन्टमा त्यो लाइक ठ्याक्कै टाइममा स्टार्ट भएको थियो नि त एमएफएनमा नि। त्यो उयोले चाहिँ हेभी ठिक बनाउँदो रहेछ है, ब्रडकास्ट उयोले गर्दाखेरि टाइमिङ चाहिँ गर्दाखेरि चाहिँ क्या है अप्लिकेसन क्या अब ठ्याक्कै टाइममा स्टार्ट गर्नु
अब्लिगेसनले, specially if the broadcast people are paying you
अँ तिनीहरूको हटस्टारमा होइन,
Hotstar.
त्यो चाहिँ धन्न टाइममा स्टार्ट भयो न, त्यो ढिलो भएको भए त अम्बो लास्ट फाइट त हेभी ढिलो हुन्थ्यो नि।
गेट ओपन चाहिँ अलिक ढिलो भयो। तिम्रो 4:30मा हो कि 4मा खोल्छ भनेको थियो नि, त्यति बेला चाहिँ खोलेन होइन।
अँ
हामी चाहिँ अलि अगाडितिरै थियो क्या।
यसो नेपाली जङ्गलीहरू देख्यो होला, ल एकछिन एकछिन उयो रेडी रेडी खालको क्या।
गर्मीमा एकछिन चाहिँ मलाई चाहिँ त्यही थियो कि अलि गर्मी मेरो चाहिँ मेन अब यत्रो डेली आएको छ, डायलिसिस सारी सारी बिहान गर्नुपर्ने। मलाई फर्स्टमा 11:30मा भनेको थियो कि, अनि म 11:30 त अब ढिलो हुन्छ जस्तो लाग्यो, किन 4 घन्टा हुन्छ नि त। सो जे गरेर निक्लिँदा त 4 बज्छ। अनि फेरि एमएफएनले त्यस्तै हालेको थियो कि एउटा post, first come first serve, ढिलो आएस छिर्न पाउन्नस् टाइपको। म त आएस म्याम टिकट भन्छु कि भनेर यसो देखिरहेको हुन्थ्यो नि त, भेटिरहन पास प्लिज they न टाइपको। तर पछि अनि सिसन मामा सिसन
सिसन मामा अरे, मामा सिसन मामा
बानियाले सिसन माम्स होइन, मामाकै एजको हो त, तर अलिक तर्साइदियो क्या ब्रोले। हामी चाहिँ भेट्यो त्यतै अब होटलमा भेटिरहेको हुन्थ्यो नि त। अनि भाइले चाहिँ के अरे 15,000 क्यापेसिटी छ, छिर्न पाइहाल्छ नि होइन। कहाँ 15,000, 1500 होला, 15,000 त फुटबल हो, फुटबल कहाँ एमएमएमा 15,000 हुन्छ टाइपको दियो क्या। त्यही भएर हामी नि 1500 होला नि त, 1500 त किन नआउने, होटलमै 200-300 जना छ
भनेको।
भनेर चाहिँ अलिकति जोस भयो, टाइममै भयो। डायलिसिस चाहिँ चाँडो भयो क्या
होइन त्यो फर्स्टमा मैले पनि लाइन देख्दाखेरि एकछिन टेन्सन भएको थियो नि।
है।
नेपालमा यत्रो इन्फ्रास्ट्रक्चर छैन, बानी छैन,
अँ नि बानी छैन, भित्र
होइन,
लाइन
कपेसिटी थाहा छैन के
त्यही त।
त्यो इन्डियामा क्रिकेटमा एटलिस्ट यिनीहरूलाई चिल छ नि त, लाइनमा कस्तो बस्नुपर्छ।
हो होइन। अब फेरि अब लाइक फाइटमा त अब तेरो उयोले पनि स्पेस खान्छ नि त, तेरो त्यो एन्ट्रेन्सको उयो, त्यसपछि त्यो डिस्प्लेहरूले पनि स्पेस खान्छ नि त। सो लाइक वान साइड त त्यो त बन्दै हुन्छ। सो लाइक कति कपेसिटी हो, लाइन त बाहिर
त्यो चाहिँ
त्यो स्क्रिन चाहिँ वाइल्ड ठुलो थियो है,
वाइल्ड
है
त्यो WWE खालके क्या।
वाइल्ड ठुलो थियो नि। अनि त्यो स्क्रिन चाहिँ फेरि हल्का लाइक त्यो एन्ट्रेन्स छ नि, एन्ट्रेन्सको चाहिँ अलिक पछाडि थियो नि त त्यो स्क्रिन छिर्नलाई, साइडबाट छिर्नलाई। अनि हाम्रो एङ्गलबाट चाहिँ त्यो पार्ट चाहिँ देखेको थिएन क्या। अनि म त ल प्रडक्सन हिसाबले चाहिँ ला यिनीहरूले मिस्टेक गरेछ
उता साइडबाट चाहिँ राम्रो देखिरहेको थियो कि हामी चाहिँ उता छिर्यो फर्स्टमा होइन, तर नेपाली क्राउडै थिएन नि त उता, ठ्याक्क अपोजिट साइडमा।
उता त्यो मणिपुरी साइडबाट।
अनि हामी चाहिँ के बस्ने यता उतै जाउँ भनेर होइन, हामीहरूकोमा चाहिँ ठ्याक्क त्यो टाउको चाहिँ त्यो रिङको त्यो माथिको उसले ठिक थियो क्या। अनि अलि एक तल गएपछि चाहिँ ठिक्क थियो, तर हाम्रो एङ्गलबाट देखेन क्या नकआउट चाहिँ, स्क्रिनबाटै हेर्नु।
है नकआउट त हाम्रोबाट पनि देखेन। ठ्याक्कै त्यो त्यो गोडार्डको यत्रो ढाडले छेकिदियो नि, माइक गोडार्डको चाहिँ यत्रो ढाडले। फेरि क्यामेरा पनि त्यो स्क्रिनमा पनि त्यही एङ्गलबाट खिचिरहेको थियो क्या त्यो फाइट, त्यो नकआउटको बेला क्या, ठ्याक्कै पछाडिबाट क्या हाम्रै एङ्गलबाट त्यही कट थियो क्या, देख्दै देखेन नि मजाले।
त्यो एउटा फेरि त्यो डायलिसिसको सोध्छु र क्वेसन, त्यो तिम्रो क्वालिटी अफ लाइफ चाहिँ कसरी मेन्टेन गर्छौ तिमीले? Can you workout and like travel
workout चाहिँ अलिक गाह्रो छ, ट्राभल अब त्यही डायलिसिस मिलाएर आयो क्या।
अनि डायटहरू चाहिँ?
अब त्यो बाहेक डायटहरू चाहिँ अलि fluid intake, you have to watch out fluid intake भन्नाले तिम्रो अब युरिन बन्दैन नि त, so whatever you drink will just stay in your body. So next dialysis सेसनमा त्यो निकाल्नुपर्छ क्या fluid.
So you don't pee?
No, मैले बिर्सिसकेँ यार, it's been like 3 years, but कहिलेकाहीँ लाइक 100 ml something
के भन्छ हो,
Okay,
त्यस्तो हुन्छ, त्यही हो, नत्र I don't P.
ए हो,
मलाई त्यो हुन्छ नि बियर खाएपछि आम्बो 2 मिनटको पिसाब यादै छैन क्या, बिर्सिसकेँ त्यो सबै।
ओके।
पहिला तिमी पुणेमा हुँदाखेरि थिएन है?
पुणेमा हुँदाखेरि थिएन होइन त्यस्तो, मलाई यो मेरो डिजिजको म्याग्निच्युड चाहिँ थाहा थिएन कि। स्कुलमा हुँदाखेरि डायग्नोस चाहिँ अलिकति भएको थियो, तर डक्टरहरूले it's nothing, अब it's like हुन्छ जान्छ यो, युजली एउटा एज आएपछि आफै जान्छ टाइपको कुरा गरे कि नेपालको डक्टरहरूले होइन।
म नेपालको डक्टरहरूलाई विश्वास लाग्छ यार।
अब है अलि त्यस्तै टाइपको पनि भन्यो। अब फेरि अब त्यति बेला अब उनीहरूले मेन त हेर्ने रिपोर्टहरू नै हो। त्यो प्याथको रिपोर्टहरू, अब ब्लड वर्कहरू पनि त्यस्तै आयो क्या, ठिकै छ टाइपको आयो।
प्याथ भनेको?
इदर त्यो डक्टरको एनालिसिस,
लाइक ब्लड टेस्टहरू, त्यो रेनल फङ्सन या
ए प्याथोलोजिस्ट। ए
इदर यताको डक्टरको त्यो analytical skills are not up to par, or त्यो रिपोर्ट जसले निकाल्ने हो त्यो चाहिँ it's not up to par कि।
त्यसको अब टेस्टहरू पनि।
बट मेरो पनि अफिसमा एउटा भाइ थियो कि, अब I won't name it, तर ब्रो त्यसको ड्याडलाई डेटै दिएको, लाइक यति चाहिँ हुनसक्छ भनेर क्या,
के चाहिँ
उसको ड्याडको अब लाइक एक्जिस्टेन्स date as in like time पिरियडै दिएको क्या, यस्तो दिएको।
डेटै दिएको?
त्योभन्दा नि अझ यस्तो म मेरो
अहिले is fine क्या, it's been like 2-3 years। मैले पनि हामीले पनि त्यसलाई भनेको थिएँ कि ब्रो अलिक सेकेन्ड ओपिनियन दियो कि त इन्डिया एकचोटि जाऊ अब होइन, अब इन्डिया त हो सबसे अफोर्डेबल यता हाम्रो नियर बाई होइन, त्यहाँ जाऊ भने अँ राम्रो छ नि,
इन्डियाको राम्रो छ नि होइन मेडिकलमा,
इन्डियाको धेरै राम्रो छ नि।
त्यहाँ जाऊ एकचोटि देखाऊ। यो चाहिँ अब bro at the end of the like last ditch एउटा गर्दा त के भयो त खाले हुन्छ नि होइन, जस्ट टु त्यो डिपेन्ड अन वान ओपिनियन भन्दा पनि at the end of the मान्छे त हो होइन, मिस्टेक पनि हुनसक्छ अथवा लाइक के के हुनसक्छ अब I don't know, but like second opinion लिन त यहाँ चाहिँ नेपालमा चाहिँ लिनै पर्छ सेकेन्ड ओपिनियन चाहिँ।
पाउन्ड फर पाउन्डमा त।
नेपालमा चाहिँ it's kind of important. अब मेरो अब एउटा यस्तो छ क्या, मेन नेपालमा स्पेसलिस्टहरू छैन नि त कति हस्पिटलमा, त्यो म्याटर गर्छ क्या। अनि तिन चारवटा हस्पिटलमा मात्र होला क्या फुल टाइम स्पेसलिस्ट होइन। त्यस्तो मेरो एउटा साथीको कस्तो केस भन न, अब त्यो घरमा जे होस् एउटा बाजे टाइपको, अब यस्तो गार्डहरू गर्ने टाइपको बाजे बस्ने होइन, राति अति मुटु दुख्यो भनेर है। अनि त्यो कुन एउटा हस्पिटल लग्यो, अब I don't think I should take the name होइन, जस त्यो हस्पिटलमा लगेर अनि इसिजीहरू गरायो अरे, केही छैन ग्यास होला भनेर घर पठाइदियो अरे कि। रातभरि दुख्यो अरे क्या अझ। अनि भोलि गङ्गालालमा गयो होइन, हिजोको इसिजीको रिपोर्ट लिएर त्यहाँ स्पेसलिस्ट हेरेपछि यहीँ देखिसक्यो त होइन, किन ट्रिटमेन्ट नगरेको, यहीँ देखिसक्यो हिजै भनेर क्या। अनि इभेन्चुली अब इसिजीको रिपोर्टमा थियो, बट त्यो डक्टरले रिड गर्न सकेन।
सो त्यो रिपोर्टमा चाहिँ थियो भन्दै त्यही
भर्खर पढेर आएको एमओ होला के होला, स्पेसलिस्ट नै छैन, अनि डक्टरले रिड गर्न सकेन, 2 विक्समा त मऱ्यो त्यो बाजे। त्यस्तो क्या अब।
कस्तो म्यान, यहाँ म यत्तिकै त कुट्दैन नि डक्टरहरूलाई त कसम भने।
होइन, सु हान गर्दै भनेको मैले, अब उनीहरूले नि मानेन होइन, तर त्यस्तो छ क्या, छैन कति छैन,
यहाँ त्यसको पनि उयो छैन रहेछ क्या, कल्चर छैन रहेछ क्या डक्टरहरूलाई अब लाइक
यहाँ डक्टरहरूलाई कुट्ने कल्चर छ हौ यहाँ चाहिँ।
कुट्ने चाहिँ रहेछ, तर लाइक विथ गुड रिजन रहेछ क्या।
कुट्ने कल्चर छ।
Like I'm not saying like all, I'm not condoning त्यो बिहेभियर पनि, बट त्यो रिस चाहिँ जायज खाले रहेछ क्या कतिवटा ठाउँमा चाहिँ।
कहिलेकाहीँ चाहिँ all
I'm sure like out of 150% चाहिँ होला क्या त्यो लापरवाही खाले।
Where there is smoke, there is fire खाले।
अँ नि, त्यो यत्तिकै त मान्छे यति धेरै त हुँदैन होला खाले। अब डक्टरहरूले पनि लाइक अभियसली लाइक आफ्नो फ्रेटर्निटीलाई सपोर्ट गर्नलाई लाइक ब्लाइन्डली उ त्यो त गरिहाल्छ होइन, सपोर्ट त गरिहाल्छ,
होइन, तर धेरै डक्टर अब बवाल लेभलको डक्टरहरू पनि छ नेपालमा होइन।
तर धेरैजना छोडिरहेको रहेछ त।
अब कति कुरा चाहिँ अस्ति रिसेन्टली एउटा केस पनि आएको
ओइ
एउटा त्यो खतरा
छ होइन,
के तैँले अस्ति कुनै अङ्कल भेटाउँछस् भन्दै थिइस् नि क्या, खोइ त। ए ए ओके ओके।
त्यही नेपाली डक्टर फेरि बाहिर गएर झन् खतरा भइदिन्छ क्या, युएसहरूतिर सब स्पेसलिस्टहरू हुन्छ नि।
त्यही त होइन, मैले हिजो भर्खरै एउटा त्यो आर्टिकल हेरिरहेको थिएँ क्या,
त्यो के कोइराला डक्टर
के के कार्डियोलोजिस्ट कि के होइन,
कार्डियोलोजिस्टै हो क्या, कोइराला नै हो जस्तो लाग्यो, समथिङ कोइराला,
त्यसले बुझिस् थट प्रोसेस।
उसले चाहिँ किन छोडेर जानु लाग्यो? ऊ त हेभी टप डक्टर रहेछ
खोइ थाहा नै छैन।
को चाहिँ?
त होइन। एउटा कार्डियोलोजिस्टले चाहिँ नेपाल छोडेर, त्यो गङ्गालालकै हो नि होइन, गङ्गालाल कि त्यो गङ्गालालको टप लाइक उयो के
गङ्गालालकै हो, एचओडी टाइपको।
अँ कहाँ जान आँटेको चाहिँ?
कार्डियोलोजिस्ट स्पेसलिस्ट नै, अब is leaving the country with his family। अब यहाँ अब केही न I don't know, अब मेबी त्यो हस्पिटलको politics or something like that।
होइन बाहिर अब हेभी पे पनि होला नि त।
अब त्यो पनि Weakness नै हो नि हाम्रो साइडबाट त।
To practice retire?
अब देशमा कतिवटा छ होला कार्डियोलोजिस्ट स्पेसलिस्टहरू, पाँच हातमै गर्ने खाले त होला, त्यो पनि मेन्टेन गर्न सकेन भने त अन्त अब त्यही त हो नि। अब
तर अब
Shit.
त्यस्तो पढेको त्यस्तो मान्छेलाई दिनै पऱ्यो नि होइन। एक त उनीहरूले मेडिकल स्कुल जोइन गर्ने त्यत्रो खर्च गरिसकेको हुन्छ,
होइन डक्टरहरू तर एकदम अब पैसै खोजिरहेछ क्या।
कहाँ चाहिँ सेल्सम्यान होइन नि उनीहरू त।
तिम्रो चाहिँ को डक्टर यहाँ रिफर गर्ने तिमीले?
मेरो अहिले चाहिँ मलाई डक्टर कल्पना भन्नेले हेर्नुहुन्छ अहिले चाहिँ। पहिला पहिला चाहिँ अब अरू डक्टरहरूले धेरै देखाएँ मैले चाहिँ, नेपालको नेफ्रोलोजिस्टहरू अब लगभग सबै चिन्छु क्या। मेरो फेरि प्रोफेसनै अब डक्टरहरूलाई, मेरो मेन कस्टमर भनेको डक्टर हो क्या।
So what do you work as, तिम्रो प्रोफेसन चाहिँ के?
मेरो चाहिँ I run a pharmaceutical company, अनि मेरो चाहिँ 20 इयर्ससम्म we're only into veterinary, like तर अब चाहिँ ह्युमनमा पनि फर्स्ट टाइम नेपालमा चाहिँ यो ड्राई पाउडर इनहेलर भनेको तिम्रो यो सिओपिडी आस्माको पेसेन्टहरूले इनहेल गर्ने ड्रग हुन्छ नि, so I'm making that for the first time in Nepal.
Okay, veterinary. ए,
Dry powder, so like through त्यो उयो नै कि?
डिभाइस हुन्छ नि।
अँ
सो बेसिकली दुइटा हुन्छ क्या, एउटा एमडिआई भन्छ, त्यो मिटर डोज इनहेलर भनेर चाहिँ त्यो स्प्रे गर्ने कि त्यो, अर्को चाहिँ क्याप्सुल हाल्ने हुन्छ नि, जस्तो लाइक डिभाइसमा क्याप्सुल हालेर क्याप्सुल तान्ने, त्यो क्याप्सुलवाला चाहिँ बनाएको छ नेपालमा फर्स्ट टाइम हामीले।
अँ अँ ए ओके, त्यो चाहिँ is it out in the market कि
अहिले मार्केटमा छ। It's been one year, यो इयर फर्स्ट इयर थियो। सो अब अलिक ठुल्ठुलो कम्पिटिटरहरू छ होइन, एक्सपोर्ट त छैन।
अनि एक्सपोर्टहरू पनि गर्छ हो मेरो छैन, नेपालभित्रै छ।
नेपालको पोलिसी नै छैन कि एक्सपोर्ट गर्ने। It's very like there are so many non tariff barriers and everything. अब गऱ्यो इन्डियालाई हो, अब इन्डियाले के गर्नु, उसले 1% आफ्नो क्यापेसिटी बढाइदियो भने नेपाललाई फ्रीमा औषधि दिन सक्छ क्या।
इन्डियालाई चाहिँ के गर्नु डु?
अब त्यस्तो छ क्या।
है?
युएसको फोर्थ अहिले एक्सपोर्टर, सिक्किममा सब्सिडी छ क्या तिम्रो।
त्यही त, सिक्किमहरूमा छ यार, किन चाहिँ सिक्किमहरूमा?
तिमी फार्मास्युटिकल कम्पनी खोल्ने, फ्याक्ट्री खोल्ने भए तिमीलाई ल्यान्डमा 60% हो कि कति सब्सिडी छ, मसिनहरूमा सब्सिडी छ।
ए फार्म। ए, तैँले त्यही त इन्डियामा किन्ने दबाईहरू हुन्छ नि, तैँले मेड इन सिक्किम लेख्यो, म त
अँ
सिपी बाघे खोला, रोम्पो कहाँ कहाँ भन्छ त्यो रङ्पो, त्यो सिप्ला भन्ने त्यो चाहिँ मेरो सबभन्दा ठुलो कम्पिटिटर चाहिँ त्यही हो क्या।
ल रङ्पुमा। ए, सिक्किमकोहरू
सिप्ला।
सिप्ला भन्ने उनीहरूले चाहिँ अब यो रेस्पिरेटरी डिभिजन लाइक मार्केटमा डोमिनेट गरिरहेछ क्या।
ए, तर इम्पोर्ट चाहिँ गर्छ हामीले।
इम्पोर्ट त गर्छ यार ब्रो, इम्पोर्ट चाहिँ
अब गर्नै पऱ्यो नि।
अनि त्यसमा चाहिँ के छ, के छैन ट्यारिफहरू?
अब अहिले मैले बनाउनुभन्दा अगाडि त नेपालमा थिँदै थिएन, तर त्यही पनि त्यो प्रडक्टको अब 1.5 अरब जतिको मार्केट थियो क्या, त्यतिको इम्पोर्ट गरिरहेछ क्या।
सो त्यसमा चाहिँ सिप्ला,
म्याक्सिमम् सिप्ला अनि अर्को एक ग्लेनमार्क भन्ने, लुपेन, त्यही तिनवटा छ मेन चाहिँ।
अनि त्यो मार्केट चाहिँ तिमी छिर्न आँटेको?
म छिरेँ, अब ठिकै अलिअलि सेल गरेँ यो वर्ष।
अँ अँ
मेन भने त्यही हो, अब डक्टरहरूलाई उनीहरूले यत्रो वर्षदेखि सबै गरिदिइरहेछ, सबै कुरा पुर्याइदिइरहेछ, अब मैले कसरी मेरो बनाउने भन्ने हो क्या।
अँ
अब उनीहरूको बजेटसँग कम्पिट गर्नुपर्ने छ क्या मैले।
सिप्लाको।
सिप्लाको हो, अब बिलियनियर, तिनटै बिलियन डलर इन्डस्ट्री हो, सिप्ला पनि, लुपिन पनि, ग्लेनमार्क पनि। अब म नेपालको केही न कहीँबाट आएर उनीहरूसँग कम्पिट गर्नुपर्ने छ क्या, त्यस्तो छ।
अन्त यसमा चाहिँ इम्पोर्ट ट्यारिफहरू छैन हाम्रोबाट चाहिँ?
छैन, औषधिमा हुँदैन ब्रो, एकदम कम छ क्या, कति 5% हो कि कति, त्यही हो।
होइन, लाइक अब नेसनली प्रड्युस्ड वेस्टको लागि प्रमोट
छैन त्यस्तो अलिकति
एउटा कुरा यस्तो किन अमेरिकाहरूमा चाहिँ किन महँगो हो औषधि चाहिँ?
गर्नलाई भनौँ न।
जेनरल इकोनोमी चाहिँ के हो, यसो जिस्टमा बुझाउ न यार।
खोइ म
अमेरिकाको मेडिकेयर बुझ्नु गाह्रो छ है।
त्यो कसरी अब फर्स्ट वर्ल्ड कन्ट्रिजमा त झन् सस्तो हुनुपर्ने, मलाई थट
त्यही छ क्या मेन। अब उनीहरूको
फ्री नै हुनु भने बेसिकली है।
फ्री एजुकेसन फ्री छ भने मेडिकल किन फ्री नभएको खालको?
त्यही त, वाइल्ड है महँगो। अब सोच न, अब लाइक हाम्रो बाहिर पढ्ने जो जोहरू छ उनीहरू यता आउँछ क्या, दाँत साँत बनाउनु, छुट्टीमा आएको छ दाँत बनाउनु खाले हेर्ने
त्यही त,
मैले बुझेको चाहिँ अब त्यो इन्सुरेन्सको अलिकति उनीहरूको ऊ छ होइन।
है।
त्यो एउटा हेरेको छौ तिमीहरूले, त्यो नेटफ्लिक्समा छ नि डर्टी मनी भन्ने,
ए जस्तो लाग्यो।
पेन हस्लर्स भन्ने।
त्यसमा एउटा एपिसोड थियो क्या त्यो फार्मर्स। मैले चाहिँ अब त्यहीबाट बुझ्दाखेरि चाहिँ अब पुरानो मार्केट हो, अब उनीहरूले स्टकको लागि लाइक ट्रेडिङको पोइन्ट अफ भ्यूले हेरिरहेको छ क्या। नेपालमा छैन नि त त्यो। नेपालमा अहिले बल्ल दुई तिनवटा कम्पनी अब स्टक मार्केटमा इन्भेस्ट हुन लाग्छ क्या, फार्मास्युटिकल कम्पनीहरू, नत्र अहिलेसम्म कुनै पनि थिएन क्या।
मेडिकल वेस्ट ओके।
बल्ल तिन चारवटा हुन लाग्छ होइन।
तिम्रो फ्याक्ट्रीहरू चाहिँ कहाँ छ ब्रो?
मेरो भक्तपुरमा
भक्तपुरमा? ए, मेसिनहरू चाहिँ चाइना।
सब इम्पोर्ट गर्ने हो, चाइना, you India, र मटेरियल पनि चाइना, इन्डिया।
अन्त कम्पाउन्डरहरू चाहिँ कसले चाहिँ छ छ?
फार्मासिस्टहरू चाहिँ छ, फार्मासिस्टहरू नेपाली नै, कम्पाउन्डर
ए,
मलाई मिर्जापुर याद आइदिइरहेको छ।
है। मलाई पनि कसम क्यारेक्टर निच्च परेर हाँसेको
कम्पाउन्डर।
कम्पाउन्डर भन्दा।
आइयु। अन्त तिमीलाई how hospital runs as a business, you have ties with hospitals and stuff?
हस्पिटलसँग छैन म। अब यही इयर भर्खर ह्युमनमा छिरेँ होइन। मेरो चाहिँ अब मेन भनेको कस्टमर चाहिँ डक्टर हो।
ए,
सो बेसिकली मेरो मार्केटिङ टिम छ, they go to doctor, they show our product folder देखाएर यस्तो यस्तो प्रडक्ट छ हाम्रो, प्लिज प्रेसक्राइब गरिदिनु होइन।
तपाईँहरूलाई चाहिँ कसले यो आइएसओ यस्तो कसले टेस्ट गर्छ?
हामीहरूको डिडिए भन्ने छ, डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन भन्ने हुन्छ।
ए, नेपालकै हो त्यो चाहिँ?
तर उनीहरूले जिएमपी भन्ने सर्टिफिकेसन दिन्छ, त्यो चाहिँ अब ग्लोबलै जस्तो हो क्या। वर्ल्ड वाइड चाहिँ WHO GMP हो क्या त्यो चाहिँ। डब्लुएचओको गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस भन्ने सर्टिफिकेसन चाहिँ त्यो हो क्या हामीले लिने।
स्ट्यान्डर्ड।
त्यो चाहिँ उनीहरूले आएर टेस्टहरू गर्छ।
ए, अन्त
डिडिएले आएर अडिट गर्छ। अनि हामीहरूले जुन चाहिँ बनाउँछ नि मेडिसिनहरू, त्यो त एभ्री ब्याच टेस्ट हुन्छ डिडिएमा। एभ्री ब्याच बनाएको चाहिँ एभ्री ब्याच उनीहरूले हेर्छ क्या, यहाँ ल्याबमा सबै हेर्छ उनीहरूले।
ए, एभ्री ब्याच नै? ए ए ओके ओके। नेपाली कम्पिटिटरहरू चाहिँ छैन त्यसमा?
मेरो सेगमेन्टमा चाहिँ छैन। नेक्स्ट सेगमेन्ट अब अरू कुनै निकाल्यो भने त्यसमा चाहिँ छ होइन। तर ड्राई पाउडर इनहेलर चाहिँ जुन छ नि, मैले चाहिँ स्पेसिफिकली त्यो मात्र बनाइरहेको छु।
So this is for people who have like respiratory प्रब्लम्सहरू होइन?
त्यो चाहिँ नेपालमा या आस्थमा सिओपिडीहरूमा डक्टरले जुन चाहिँ इनहेलर प्रिस्क्राइब गर्छ नि, त्यो चाहिँ।
अनि त्यो चाहिँ कतिको उयो रहेछ नेपालमा यो रेस्पिरेटरी मार्केट त नभनौँ तर जस्ट लाइक रेस्पिरेटरी डिजिजेसहरूको उयो
हजुर, मार्केट ए होइन, एकदम वान अफ the leading कजै हो है सिओपिडी चाहिँ।
ए हो?
नेपालको वान अफ the leading कजै हो डेथको। फर्स्ट हो कि सेकेन्डमै छ होइन,
Is it
के हो त्यो चाहिँ?
सेकेन्डमा होला।
to do with pollution होइन?
पल्युसन पनि एउटा कज हो त्यहाँबाट, अब स्मोकिङ अनि अब त्यही एयर कन्डिसनै हो अर्को।
स्मोकिङ।
अहिले चाहिँ एयर कन्डिसनले गर्दा धेरैमा देखियो भन्ने छ क्या काठमाडौँतिर।
सो मोस्टली काठमाडौँतिर,
अनि त्यो अर्को यो हामीहरूको ट्रेडिसनल यो दाउरा बाल्छ नि, हो त्यो पनि हो।
गाउँतिर पनि हुन्छ।
गाउँघरतिर चाहिँ त्यसले गरेर सिओपिडीको चाहिँ त्यो हो।
ए
आस्थमा त अब एलर्जी, क्रोनिक के अरे अब्स्ट्रक्सन पुल्मोनरी डिजिज, तिम्रो अब जे होस् त्यही अब दम, नेपाली भाषा भन्दा दम।
के हो सिओपिडी भनेको चाहिँ? आम्मा, दम
अब दम भने चाहिँ अझ आस्थमा हो क्या हो,
दम भन्दा चाहिँ मलाई त्यो विवेक ओबरोईको पिक्चरको याद आयो।
के दम खाले ब्रो। तर है नेपालको एयर क्वालिटी चाहिँ नेस्टी भएको थियो।
नेपाल काठमाडौँको होला हो,
तर जेसुकै भन् है, त्यो नोइडा भन्दा चाहिँ ठिकै रहेछ, नोइडा भन्दा चाहिँ ठिकै रहेछ।
भन्दा राम्रो
हाम्रो दिल्ली, नोइडा, यो इन्डियामा लाइक इन्डियन मेट्रोपोलिटन सिटिजहरूमा त्यो चाहिँ त्यो स्मेल र त्यो सास त्यो तान्दै त्यो चिक्ने केमिकल त्यो फिल हुने क्या अब त्यो
दिल्ली भन्दा हो भने दिल्ली। अब त्यो त अब we are comparing with the worst and being happy खालके हुन्छ नि। अब we are comparing with the back end and being like जेसुकै भन्न।
होइन त्यही त। Like every time I leave like Kathmandu हुन्छ, अब काठमाडौँमा बस्दाखेरि त हामी बिग क्रिप गर्छ नि त, के साह्रो पल्युसन, के गर्मी, के चिसो, कति पानी परेको भन्छ नि त। तर एक बाहिर गएपछि जहिले मलाई बिग ग्रेटफुल हुन्छ यार।
That's like that अब नेपालको मान्छेहरू we are comparing our passport with Afghanistan क्या अब कि जे होस् अफगानिस्तान भन्दा चाहिँ हाम्रो पासपोर्ट राम्रै छ खालके चाहिँ।
है
आम्बो नेस्टी थियो यार त्यो। अनि it's not even just त्यो एयर पोल्युसन क्वालिटी मात्रै होइन, फोहोर पनि के, फोहोर भनेको चाहिँ त्यो रहेछ भनेर थाहा पाएको थियो।
है फोहोर
आम्बो त्यहाँ चाहिँ बेस्ट चाहिँ त्यो
बरु दिल्ली सेन्ट्रल दिल्ली नै सफा छ होला त्योभन्दा त।
है, त्यो चाहिँ आम्बो नेस्टी रहेछ यार। मान्छेहरू पनि चिक्ने खटियामा होइन, बाहिर यतापट्टि बग छ होइन, बाटोको साइडमा मेन रोडै, मेन रोडको सर्भिस लेनको लाइक हाफ चाहिँ बग होइन, अनि त्यहाँ चाहिँ पानीपुरी बेचिदिइरहेछ, खाइदिइरहेको पनि छ।
म त कहीँ गएन, होटेल छोडेन।
अनि साइडमा चाहिँ एउटा मान्छे अझै डिप इन्टु the बग होइन, त्यसको त्यो खटियाको त्यो आधा खुट्टा चाहिँ डुबिसक्यो त्यहाँ। अनि ऊ सुतेर त्यहाँ युट्युब हेर्दैछ, यस्तो खाले मच्छर छ त्यहाँ। ऊ चाहिँ आम्बो यसरी एउटा फोन, एउटा हातले फोन, एउटा हातले चाहिँ यसो मच्छर मार्दै सिक्ने भिडियो हेर्दैछ त्यहाँ।
म त त्यो
ब्रो लाइक यिनीहरू त कोभिड त के अर्को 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 लिएर आएछ, यिनीहरूलाई केही हुँदैन, कुनै एडिसनले पनि हुँदैन, केही फरक पर्दैन यिनीहरू लाइक त्यो
मलेरिया त म त त्यो होटल एक त्यो गेट त नि निस्किन निस्केन म एकचोटि पनि।
ननिस्केकै ठिक थियो।
डाइरेक्ट गाडीमा त्यहाँ स्टेडियम स्टेडियम ब्याक होटलभित्र कि म जान्दिनँ झट्टाका पनि।
बेस्ट चाहिँ त्यही त हाम्रो त्यहाँबाट चाहिँ like destination back to the hotel खालि नै ठाउँ रहेछ नोइडा चाहिँ, ग्रेटर नोइडा चाहिँ। हामी पनि फेरि like deep into Greater Noida थियो नि त फेरि।
त्यस्तै त्यस्तै छ क्या त्यो ग्रेटर नोइडामा चाहिँ त्यो।
होइन त्यो नोइडा केबिन हाम्रो साथी बस्ने एरिया त राम्रै थियो त।
त्यो चाहिँ त्यो फ्रिवे, त्यो एक्सप्रेस वेको नजिक भएर चाहिँ राम्रै रहेछ होइन।
नोइडा
यतापट्टि चाहिँ त्यो च्याट्ट त्यो सबै त्यो भर्खर भर्खर अनलक गरेको ठाउँहरू चाहिँ अलिकति सस नै थियो यार।
मलहरू पनि छेउछेउमै थियो, राम्रै थियो हामी बसेको एरिया क्या। त्यो एज अफ एम्पायरहरूमा हुन्छ नि क्या, भर्खर तैँले वर्ल्ड डिस्कभर गर्दै जाँदाखेरि त्यो म्यापमा देख्दै जान्छ नि क्या,
ग्रे
त्यस्तै
तैँले एउटा स्काउटलाई पठाउँछस् नि क्या, जा डिस्कभर गरेर आइज वर्ल्ड भनेर चाहिँ
थाहा लाग्दै जाने।
खोलिँदै जाने कालोबाट त्यस्तै थियो यार।
खोलिँदै जान्छ।
त्यो अब मान्छेहरू पनि होइन लाइक त्यहाँबाट चाहिँ यसरी हामी एकचोटि त्यो राजीव र म होइन भोक लागेर हामीले त्यो लन्च लिन जान्छु भनेर गएको थिएँ नि, त्यतिखेर एउटा मल देखेँ होइन, I mean like म्यापमा है मल दियो, त्यहाँ जाउँ भनेर गयो। लाइक क्लोसेस्ट नै त्यो थियो कि, क्लोसेस्ट फङ्सनिङै फेरि, because there were a lot of dysfunctional मल्सहरू पनि which was not open yet, तर म्यापमा चाहिँ थियो कि। अनि त्यहाँ गएको, अब जाँदाखेरि त सिधै मल गयो भित्र होइन, बाहिर निस्किँदाखेरि त अब त्यो क्याब कुर्नु पऱ्यो नि त। अनि त्यसको बाहिरपट्टि एकछिन कुरेको, आम्बो स्मेलले गाह्रो भइदियो, गाह्रो।
Sorry brother.
अन्त मान्छेहरू चाहिँ त्यहाँ हेब्बी समोसा खाँदैछ त्यही स्मेलमै
म चाहिँ त्यो
उनीहरूलाई बास्नै आउँदैन होला नि।
है,
एउटा ग्रान्ड भेनिस मल भन्ने छ नि फेरि त्यहीँ, भित्र फेरि बोट सोटमा क्यानल क्या पुरा बोटिङ घर, मलभित्रै बोटिङ घर।
त्यो बोट सोट भएको। अनि
कस्तो राम्रो थियो मल चाहिँ
मल राम्रै थियो यार, म पहिला नै गएको थिएँ लास्ट टाइम नि, ठिकै फुड
ठिकै छ कि, तर त्यो खोलेकै छैन हौ
एक्चुली।
कोर्टको लागि गएको थिएँ म चाहिँ।
के पनि राम्ररी, 5-6वटा पसल मात्रै छ क्या।
ग्रेट
माथि फुड कोर्ट चाहिँ अलिकति फुल फ्लेजेड छ
त्यो धेरै पुरानो हो नि तर यार, म 2021मा गएको फर्स्ट।
हो, अन्त खोलेकै छैन त केही पनि।
खोइ अब सारेको होला क्या सबै,
अब ग्रेटर नोइडामा अब
I think
चलेन होला,
चलेन भनेर।
यिनीहरूलाई हेब्बी त्यो गभर्मेन्टले एम्बिसन बेच्यो जस्तो लाग्यो क्या, त्यो यहाँ खोल चल्छ टाइप्स क्या। तर अब त्यहाँ वरिपरि मान्छेहरू मल सल मतलब छैन उनीहरू।
सस्तो पनि थियो होला नि त खोल्नु त्यहाँ अब अनेस्टली।
तर लाइक केही छैन,
त्यहाँ आउने फेरि कस्तो भन न, म लास्ट टाइम जाँदाखेरि त एक्सकर्जन जस्तो क्या, बच्चाहरू स्कुलको लाइन लागेर होइन, त्यो रातो चेक सर्ट भएको स्कुल हुन्थ्यो नि पुणेहरूमा नि, सब त्यस्तोहरू यस्तो गर्दै लाइनमा क्या हुन्छ नि,
फिङ्गर एन्ड लिप्स खाले
किप क्वाइट गर्छ टिचरहरू नि यस्तो गर्दा।
होइन। म त्यो अलिक जस फर the event चाहिँ ठिकै थियो, बट त्यो ह्याङ आउट चाहिँ
त्यो त त्यस्तै त्यस्तै रहेछ क्या। त्यो एक्सपो सेन्टर पनि त्यहीँ छ होइन, लास्ट ठुलो छ नि यहाँ हाम्रो भ्रिकुटी मण्डलको टाइम्स 10 होला त्योमा।
वाइल्ड हो
एउटा हलदेखि अर्को हल पनि तिम्रो गल्फ कार्टहरूमा लान्छ क्या, त्यस्तो टाइपको छ क्या। हामी चाहिँ गइदिएको क्या, केही त एक्सपो भइरहन्छ भनेर दुइटा एक्सपो भइरहेको थियो क्या।
कहाँ त्यहीँ
एउटा त्यहीँ त्यही मल होइन ब्रो, त्यहाँ एक्सपो सेन्टर छ क्या एउटा।
त्यही मलमा ए ए
एउटा चाहिँ अब त्यही आयुर्वेदको भनेर गएको, सब मान्छेहरूलाई ठग्न बसिरहेको रहेछ टाइपको होइन। त्यो चाहिँ त्यो आयुर्वेदिक तेल के अरे त्यो आदिवासी तेल हुन्छ नि, आदिवासी तेलहरू क्या, हाइट
साँडको तेल खाले।
आम्बो
बढाइदिन्छु पेट घटाइदिन्छु टाइपको।
त्यही त म्याम, तिम्रो चाहिँ के छ भनाइ अब यस्तो होमियोप्याथी आयुर्वेदिक ट्रिटमेन्ट अब
म चाहिँ मान्दिनँ ब्रो,
आम्बो, त्यो टेम्पोको पछाडिबाट बेच्नेहरू।
तिम्रो कन्डिसनको लागि छैन
मैले चाहिँ ट्राई गरेरै भने क्या। मैले पहिला गरेँ नेचुरोप्याथी, आयुर्वेदिक डक्टरहरू पनि अलिअलि ट्राई चाहिँ गरेँ। अब आयुर्वेदिक चाहिँ जे एक्सक्युज हुन्छ क्या, तैँले योगा गरिनस्, औषधि खाइस् योगा गरिनस् हुन्छ, योगा गरिस् भने तैँले चिया छोडेकै छैनस्, कफी छोडेकै छैनस् हुन्छ नि, जे पनि थप्दै थप्दै गइदिन्छ क्या। चिया कफी छोडेपछि त सुत्दैनस् त, 9 बजे सुत्दैनस्, 9 बजे सुत्नु पऱ्यो, 4 बजे उठ्नु पऱ्यो, त्यस्तो टाइपको हुन्छ क्या आयुर्वेदको चाहिँ। जहिले नि एउटा थप्पिँदै जान्छ क्या।
I think these people are salesmen first then like
बिलिभ प्लेसिबो नै
कस्तो मलाई त बिएएमएस भन्ने यो कोर्सै बन्द गरिदिएँ, आयुर्वेदिक डक्टर किन पढाइरहेको छ जस्तो लाग्छ कहिले काहीँ चाहिँ।
त्यो एक्सपर्टहरू क्या। के अरे बिएमएस
बिएएमएस भन्छ नि, bachelors in Ayurvedic medicine and surgery,
Ayurvedic
is a legit course.
legit course Nepal इन्डियामा कतिले पढ्छ त,
के हो आयुर्वेदिक सर्जरी चाहिँ कस्तो हुन्छ?
खोइ थाहा छैन यार ब्रो। तर अब सर्जरीकै कुरा गर्दाखेरि पहिला पनि अब प्र्याक्टिसहरू त अब
आयुर्वेदिक
आयुर्वेदिक
आयुर्वेदिक त्यो सुश्रुत भन्ने एउटा सेन्ट रहेछ क्या, उसको चाहिँ अब जस डकुमेन्टेसनहरू टाइपको रहेछ। अब त्यसमा एउटा लिमिटेड कुरा हुन्छ नि, त्योभन्दा त धेरै अगाडि आइसक्यो नि मेडिकल साइन्स।
त्यही त, त्यो जमानाको लागि चाहिँ ठिक थियो होला।
मान्छेहरूले अब त्यसलाई बेस बनाएर त त्यो जमानाको लागि त बवाल नै थियो होला नि होइन। जस्तै पहिला हाम्रो हजुरआमाले नि त्यो बार्बरहरूले गर्थ्यो अरे क्या सबै यस्तो सर्जरीहरू क्या, खिल निकाल्ने, अब उनीहरूसँग टुल्सहरू हुन्छ नि त, त्यो अब पिप सिप
ए जोसँग छ त्यहीसँग
बार्बरले स्टिच पिप फुटाइदिने रे आफू
फुटाइदिने टाइपको, त्यस्तो टाइपकोहरू गर्थ्यो अरे नि त।
बार्बर जाला पिप दिने पनि त्यही होला भए त्यसको टुल्सले नै। होइन मेरो जिउमा एकचोटि एउटा नेस्टी पिलो आएको छ यार बच्चा हुँदाखेरि कि, बच्चा त के भनौँ क्लास 6-7 मा थियो होला, यहाँ थाइमा क्या ब्रो, मेरो यो बट चिक र थाइको त्यहाँ हुन्छ नि, हजुर न म रुइदिएको ब्रो।
पानी छ।
सिस्टर विनिताले नि यस्तो हरामी निचारिदिएको कि त्यो पाकिसकेको थियो होला हाम्रो इन्फर्मरीको सिस्टर क्या स्कुल। एकजना साथी थियो अजित लामा भन्ने, मेरो एक ब्याच जुनियर, मेरो चाहिँ यस्तो दुख्यो त्यो चाहिँ मेरो साथी आइदियो क्या मलाई, त्यो पेनमा साथी हुन्छ नि बुझिस्, एक ब्याच जुनियरै फेरि, ए आइज न मसँग साथी भनेर त्यसलाई लगेँ मैले।
हेर्दैन
अन्त त्यो नर्स गरिरहेको थियो फर कपाल अफ डेज। अनि सिस्टरले आज चाहिँ फुटाइदिउँ फुल भनेर म डिनर पछि गएँ म है ड्रेडिङ क्या। डिनर पछि अब अझै एउटा स्टडी सेसन बाँकी छ सुत्नु अगाडिमा, सिस्टरले आइज भनेर अजित लामालाई पक्राउनु लगाएको मलाई, मेरो साथी जसलाई चाहिँ हेल्प ल्याएको यसलाई पक्रिए, अप्पर बडी अजित लामाले पक्रियो। सिस्टरले अझै एकजना थियो होला हुन्छ नि, सिस्टरले चाहिँ मेरो खुट्टा यसरी उसको दुइटा खुट्टा यसरी चेपेर चाहिँ उसको वेट चाहिँ मेरो निमाथि राखेर चाहिँ
युकी स्टाइल
बुझिस्, एउटा बेन्चमा हुन्छ नि त्यहाँ चाहिँ यस्तो निचार्दिएको। म चाहिँ फर्स्टमा हिरो हुनु खोजिदिएको, खप्नु क्या म्या full bro. She went to town with that pillow हुन्छ नि, अझैसम्म यत्रो दाग छ म्या। म त पेनले रुइदिएको ब्रो। अब बोर्डिङ स्कुलमा रुएँ भने कस्तो चाहिँ लाज हुन्छ झाट्टा, त्यो पनि अब धुलाई खाएर होइन, पिलो फुटाउँदा झाट्टा। म चाहिँ आम्बो सिस तिमीले चाहिँ मलाई बिट्रे गर्यौ खालके क्या, सी बिट्रेड मी क्या खासमा। सिस म बिस्तारै गर्छु बिस्तारै गर्छु, त्यहाँदेखि अचानक झाट्टा आइछ खालके ब्रो। म चाहिँ रुइदिएको मेनली ट्रस्ट उसले ब्रेक गर्यो भनेर क्या, मोर देन पेन क्या झाट्टा छोड भनेर। I feel like basically fucking raped हुन्छ नि, to be honest, like for my wound क्या। Literally like Ajit Lama catching me, sister sitting on assaulted.
assault भइदिएछ। पिलो चाहिँ फेरि अप्ठ्यारो ठाउँहरूमा आइदिन्छ है।
त्यही त, I felt so helpless, I cried my ass off man, pain पनि थियो होइन, I cried bro, रुएँ रुएँ है, गएको रुएँ म, म्या I felt damn assaulted हुन्छ नि, फक। त्यहाँदेखि चाहिँ मैले I quickly collected myself क्या, लाइक क्लास 6मा थिएँ, ए 7मा थिएँ म क्लास 7मा थिएँ, अजित लामा 6मा थिएँ, एलडीमै थिएँ क्या हामी।
That study टाइम छ अझै बाँकी खाले।
अन्त अजित लामा स्टडी हल जानु भन्दा मैले त्यसलाई च्यापै पक्रेर, ओइ कसलाई नभन्ने म रुएँ भनेर, ओइ नभन्ने म रुएँ भनेर झ्याट्टा लाज हुन्छ टाइप क्विक त्यसले झ्याट्टा कसलाई भन्ने जस्तो लाग्यो।
केटाहरूको नाकको भित्रहरू आइदिन्थ्यो यार।
अँ त्यो जेम्स कचेप भन्ने थियो नि क्या, उयो तँलाई याद छ? त्यसको नाक हाम्रो क्लासमेट थियो क्या, नाकभित्र आएर नाक यत्रो सुन्निँदो र त्यो चाहिँ नेस्टी
नेक्स्ट है फेरि त्यो डल्लै निस्किन्छ होइन
हेड किला त्यो आँखा।
आँखा है।
हाम्रो चाहिँ स्कुलमा के के कन्टेजियस आयो भने चाहिँ अब अलि धेरै भयो भने अब इन्फर्मरीमा राख्नु नसकेपछि घर पठाइदिने नि त। के कन्टेजियस डिजिज आयो केटाहरू सार्ने क्या आफूलाई जबरजस्तीमा। कन्जक्टिभाइटिस आयो भने टावल they towel they कसको लाज
कन्जङ्टिभाइटिस है।
हाम्रो स्कुलमा ब्रो एकचोटि केटीलाई पनि थाहा छ होला, everyone was on in a hoax, food poisoning hoax, you remember that?
भनेर होइन।
एक दुईजनालाई भयो होला बुझ्यो। हाम्रो यस्तो चुत्या हाम्रो किड्स, हामी एज अ किड्स होइन, होल स्कुलै from class 12 till like class 6, अब प्राइमेरीलाई त खासै छैन, एक दुईजना बोर्डिङको त्यो भएको थियो होला, के भयो होला अब त्यो पनि नडी होइन, त्यही त अलिकति ओभर एक्टिङ भएको थियो होला एक दुईजनाको।
फुड पोइजनिङ आम्बो
एक दुईजनालाई देखेर everyone started falling like flies क्या, बुझिस्?
मलाई पनि भयो खाले।
अँ मलाई पनि भयो ब्रो, आम्मा कसम आल म अहिले भन्छु, म र मेरो साथी प्रतीक राई पेनाङ, म र पेनाङ एक्टिङ गरेर हामी हस्पिटलाइज भइदिएको ब्रो। ब्रो पेनाङको त न्युज पेपरमा फोटो आइदिएको थियो झ्याट्टा, दार्जिलिङको शताब्दी भन्नेमा चाहिँ एनपी स्कुलको चाहिँ एउटा के भन्छ फ्री फुड पोइजनिङ केस अहिले ऱ्याम्पेन्ट भइरहेछ भनेर प्रतीकको यसो गरिरहेको फोटो क्या, त्यो पनि प्लान्टर्स हस्पिटलमा। अन्त everyone was in the either in the infirmary, infirmary overflow भएर डोमेट्रीमा सलाइन पानी होइन, we were the lucky ones. अब अलिक मैले चाहिँ ज्योति नै दिएँ चिक्ने, सिस्टरले सोधे कतिपट्टि तँलाई, पम्पी र म दुवैजना कतिचोटि भयो तँलाई भने अहिलेसम्म बिहानको 10 11 12 लन्च टाइम पनि भएको छैन, मैले 6-7 चोटि भइसक्यो टाइप यसलाई हस्पिटल पठायो भनेर। Next I just wanted to go to the dorm fucking, not the hospital. I didn't know how much is like the right amount हुन्छ नि। मैले चाहिँ 6-7 चोटि भइसक्यो मलाई डाइरिया उल्टी पनि भइसक्यो, च्यापचुप पक्रेर झ्याट्टा हस्पिटलमा प्लान्टर्स हस्पिटलमा 2-3 दिन झ्याट्टा घोचेर अब त्यो पक्ला खाना जस्तो क्या, म ठिकै छु खासमा।
प्लान्टर्स पठाइदियो होला। ए सलाइन हालिदिएको।
अँ the entire thing अब now I can't back out होइन, I have to go through it, too fucking late अब।
त्यो एउटा रिसेस भन्ने कार्टुन आउँथ्यो नि पहिला, त्यसको एउटा एपिसोडमा यस्तै हुन्छ नि थाहा छ। त्यो रिसेसमा चाहिँ रिसेस थाहा छ हेर्थ्यो पहिला एउटा आउँथ्यो क्या त्यस कार्टुन स्कुलको क्या, basically it's about a recess time भन्ने।
रिसेस A रिसेस
अनि त्यो मेन स्कुलको जुन चाहिँ त्यो लाइक जसको स्टोरी हो, त्यो ग्याङ हुन्छ क्या बच्चाहरूको, तिनीहरूले चाहिँ खाएको हुँदैन क्या लन्च, सबलाई फुड पोइजनिङ हुन्छ होइन। अनि उनीहरूले फेक गरिदिन्छ, तर फेक गरेपछि चाहिँ त्यो चाहिँ अति सिरियस डिजिज हुन्छ क्या। अनि पुरा त्यस्तो टाइपको क्या, उनीहरूलाई चाहिँ बबलमा राखेर त्यस्तो टाइपको एपिसोड एउटा चाहिँ।
त्यही म र मेरो साथी जो भन्यो नि, त्यो चाहिँ हामी सेम रुममा भएन क्या फेरि, त्यो चाहिँ अर्कै छुट्टै रुममा एडमिट भयो। तर हामी राति राति उठेर चाहिँ ओइ घन्टा क्या है, हामी त घन्टा अलिक बेसी एक्टिङ गरेछ।
है
तर everyone was in that act, I swear, not just the two of us.
है, भएको चाहिँ थियो होला नि त तिन चारजनालाई दुई
दुई तिन चारजना भएको थियो होला, तिनीहरू एडमिटै भयो होला, but everyone found out that यो तिन चारजनालाई भइरहेछ, now let's, किनभने बाहिर गयो भने आउटिङ, अब हस्पिटल गयो भने तिम्रो डे स्कलर साथीहरू भेट्नु आउनु पाउँछ, तिनीहरूले के के ल्याइदिन्छ, टक्स, not just talks हुन्छ नि, अर्को
गरिदियो, फेक गरिदियो, आउँछ, ल्याइदिन्छ टक्सहरू। म रमाइलो मस्त।
जे पनि ल्याए अब मजा पनि आइदिन्छ अब स्कुल बाहिर। तर सलाइन पानी चढाएर तमासा हो, टोस्ट र कुनै के त्यो हुन्छ नि,
सिम्पल खाना दिन्छ नि त्यस्तो हुँदा।
वाइल्डै सिम्पल खाना,
नभए चाहिँ if you broke your hand or your leg and all, you could order from outside.
त्यहाँ चाहिँ मजा छ। त्यो छेर्यो भने चाहिँ त्यहाँ टोस्ट हो क्या, I remember toast मात्रै खालको सुप, त्यो पनि त्यो परिज खालके र टोस्ट।
है, ब्राड डायट भन्छ नि त्यो।
अन्त त्यही हो। फार्मेसी, ए फार्मेसी इन्फर्मरी, सरी।
मेरो त्यो पहिला के अरे यता एपेक्समा पढ्थेँ नि त म मास्टर्स होइन, त्यहाँनिर चाहिँ अनि तिनीहरू लाइक मान्छेहरू चाहिँ अब अल ओभर नेपालबाट आउँथ्यो होइन, तिनीहरू चाहिँ हस्टेलमा बस्छ क्या, अन्त यता बानेश्वरभरि छ क्या कलेजको हस्टेलहरू, युथ हस्टेलहरू टन्नै छ क्या। अनि सो लाइक बोइज हस्टेलहरू छ, केटीहरूको हस्टेलहरू छ। अनि मेरो एकजना क्लासमेट चाहिँ, एकजना केटी चाहिँ हेब्बी सोझो यिनीहरू, भर्खर उता अब दाङहरूबाट आएको होइन, यिनीहरू हेब्बी सोझो, अब लाइफमा ड्रिङ्क पनि गरेको छैन, अब स्मोकहरू त छोडिदिए होइन,
अन्त त्यस्तो छ दाङ।
होइन अब मोस्ट अफ देम अति लाइक ट्रेडिसनल।
ए
मलाई सुरुमा आउँदाखेरि अलिकति कल्चर सक पनि भएको थियो यिनीहरूको लाइक त्यो लाइफस्टाइल देखेर पनि। अनि यिनीहरूको चाहिँ हस्टेलमा चाहिँ एउटा हरामी इन्सिडेन्ट भइदियो क्या। अब लाइक अब यिनीहरूको चाहिँ मिल टाइमहरू हुन्छ नि त हस्टेलमा, हाम्रो जस्तै अब लन्च, ब्रेकफास्ट, डिनर अनि लाइक त्यो चिया खाजा टाइम के। अनि चिया खाजा टाइममा चाहिँ अब खायो, I don't know like चिया र बिस्कुट टाइप्स के खायो होला। त्यसपछि चाहिँ सबजना हिस्टेरिकल भइदियो,
आम्बो, हाँसेको हाँसेकै।
अँ बेसिकली हाई भइदियो। अब यिनीहरूलाई त थाहा छैन, they never experience it, अनि उनीहरूलाई थाहा पनि छैन के भएर, प्लस लाइक इन्भोलन्टरी हो, केही खाएर भएको पनि होइन होइन, जस्ट लाइक चिया सिया खाएर।
अँ
अनि उनीहरू चाहिँ अब अत्तालेर अब सबैजना हस्पिटलाइज, के भएको यो खाले।
Weapons होला, weapons.
अनि अब I think a lot of them like doubt चाहिँ त्यो पकाउने मान्छेकोमा गयो क्या, like maybe mixed in something खाले।
अनि
मेरो थियोरी चाहिँ वाज लाइक होइन द्याट मलाई चाहिँ उयो जस्तो लाग्यो क्या, लिजर्ड खस्यो जस्तो लाग्यो क्या खानामा, त्यो चियामा
Didn't wash his hand. Lizard. Lizard, lizard ए ओके, त्यस्तो वाला।
lizard.
साँडको चाया खालके।
अँ मलाई चाहिँ त्यो जस्तो लाग्यो क्या।
कौवा biryani
अब if the चिया पकाउने मान्छे is innocent, because हुनु त भयो त्यो
अँ
स्पोइल
डेफिनेटली भयो, because like अब that's like 20-30 people hospitalize, police रिपोर्टहरू टाइप्स पनि भएको रहेछ, इन्भेस्टिगेसन टाइप्स पनि भएको रहेछ, प्लस लाइक केटीहरूको हस्टेल त्यो भयो।
Spoil milk.
Never got to the bottom of it, तर मेरो थियोरी चाहिँ त्यो थियो क्या।
लिजर्ड खाने।
लिजर्डको पनि हुन्छ नि त होइन,
स्पोइल मिल्कले पनि हुनसक्छ नि, पोइजन ब्याड हुन्छ नि।
हाई त हुँदैन नि त, हाई त हुँदैन,
हाई टाइपको चाहिँ लिजर्डले नै होला।
हाई त हुँदैन नि त, त्यो त फुड पोइजनिङ हुन्छ नि। तर तिनीहरू चाहिँ हाई नै भइदियो क्या, भइदिएको रे। So like they didn't know like के भइरहेछ मलाई खालेको सबजना त्यहाँ हस्पिटलमा हाई होइन, ओए के भइरह यो के हो खाले।
त्यो त अहिले एउटा फलो गरेर इन्डियाको एउटा मन्दिरमा क्या मान्छेहरू गाडेको,
ए अँ नि,
त्यो अहिले एउटा एकजना विसल ब्लोवर आएर भन्दैछ नि सबै
अँ
साउथ इन्डियामा।
साउथ इन्डियामा एउटा पोडे हुन्छ नि, पोडे त भन्छ नि, अन्डरटेकर टाइप्स मान्छेलाई
अँ,
अँ
चाहिँ
हेल्पर खासमा हेल्पर भन्छ
हेल्पर होइन, अलिक लो कास्ट खालके।
के भयो?
अब त्यो अब कास्ट सिस्टम हुन्छ नि त मन्दिरमा त, झन् मन्दिरको पोलिटिक्समा त होइन, त्यो हाई
अँ
अरूमा चाहिँ डुम भन्छ, डुम लाइक कास्टलाई चाहिँ क्या, बनारसहरूतिर जलाउने त्यसोलाई।
त्यस्तो त्यस्तो कास्टको मान्छेलाई चाहिँ हाई प्रिस्ट आएर चाहिँ टास्क दिन्थ्यो अरे क्या, यो एउटा केटीको बडीलाई यहाँ गाड, त्यहाँ गाड, जहाँ भए पनि गाड खालके कतिवटा फर इयर्स अरे, almost a decade.
चढाइदिए।
And then he ran away from that temple for a couple of years. He almost turn टेम्पलको
ए टेम्पलमा गाड भनिदिएको ग्राउन्ड्समा
टाउन क्या, टेम्पल टाउन
टेम्पल टाउन हुन्छ नि, एक्ज्याक्टली टेम्पल टाउनमा चाहिँ मान्छेहरू आउँथ्यो अरे टेम्पलमा अब तीर्थ गर्नु।
फेमस मन्दिर,
नाम चाहिँ I forgot होइन।
फेमस मन्दिरहरू
अहिले हेभी इन्डियाको बिगेस्ट न्युजमा छ यो कुरा, तर
कहाँनिर रे?
ए
इन्डियन मिडियाले हस हस गर्नु खोजिरहेछ कि, तर India everyone is like we gotta fucking. मैले चाहिँ कुइरे कुनै कुन चाहिँ कुइरेले चाहिँ "Do you know what's happening in India" भनेर युट्युबमा एउटा आएको थियो क्या, थ्रु त्यसबाट हेरेर चाहिँ मैले अलिक अझै हेरेँ क्या। इन्सेन ब्रो this guy. अब विसल ब्लोवर मास्क लगाउँछ होइन कि, ऊ चाहिँ साइड साइडमा जाँदै यहाँ गाडेको छ, त्यहाँ गाडेको छ।
त्यो चाहिँ के फाउल प्ले?
फल प्ले अब के होला, मारिदिएकै हो नि त्यो प्रिस्टहरूले। कतिवटा केटीहरू के, यङ यङ केटीहरू मेनली, त्यही त, यङ यङ केटीहरू मेनली।
त्यो डेफिनेटली फाउल प्ले हो।
अब त्यहाँ थाउजन्ड्सहरू आउँथ्यो अरे, अनि अचानक पुलिसकोमा मिसिङ रिपोर्ट जान्थ्यो अरे क्या, 10-12जना, 10-12जना, 10-12जना। And the entire, according to him चाहिँ the entire high प्रिस्टहरू चाहिँ फाउल प्लेमै मारेर, अब्युज, हिर्काएर, you know चाहिँ हिन्दू, अब हिन्दू रिलिजन, हिन्दू टेम्पलमा त्यस्तो भइरहेको छ भनेर चाहिँ अहिले उनीहरू चाहिँ फुल डिनायलमा यो त हुने अभियसली।
हिन्दू उयो हिन्दू टेम्पलमा त्यो त झन् अब अहिलेको
तर यो मान्छेले चाहिँ अब कन्सियन्समा आएर, प्लस उसलाई अब लो कास्ट भनेर हेभी हेपेको थियो अरे, हुन्छ नि, तैँले यो गरिनस् भने हामी तँलाई के के गरिदिन्छौँ, तेरो फ्यामिलीलाई गरिदिन्छौँ, त्यो अब माफिया सेट हुन्छ नि, in the name of religion. अन्त pressure, then he came to the police saying like identity चाहिँ लुकाएर चाहिँ म सब देखाइदिन्छु टाइप्सको।
गिल्टी भयो।
अँ गिल्टी भयो, मेरो कन्सियन्सले मलाई सुत्नु दिएको छैन, अल that stuff क्या हुन्छ नि। अन्त आएर चाहिँ अहिले पुलिस केस ठुलो भइरहेछ त्यो अहिले नो कमेन्ट्स। तर
अस्ति यता पशुपतिमा मान्छेको मासु बेचेको थियो नि।
यो
त्यो चाहिँ दुइटा आइरहेछ। एउटाले चाहिँ होइन त्यो भएको होइन, मान्छेले आँखा देख्दैन अरे जसले गर्यो नि त्यसले, अनि त्यो अब अस्तु दिनुपर्छ नि, त्यति बेला त्यसलाई राम्रोसित आँखा नदिएर मासु दिएको हो भनेर क्या। त्यसो त्यो नि आइरहेछ। अब के हो के हो, थपिदिन्छ क्या मान्छेहरूले,
मान्छेहरूले थपिहाल्छ नि बोनहरू भन्दै थियो, मान्छेमा बोन रे।
खायो भनिदिन्छ,
मैले मिमहरू देखिरहेको थिएँ, यस्तो हाँसो छ। पशुपतिको वरिपरिको मान्छेहरू when
मिठो मोमो टाइपको।
they taste their momo and find out it taste funny
अस्ति एउटा मोमोमा औँठी पनि पायो भनेर तमासा थियो त।
अँ
मोमोभित्र त्यो मोमो बनाउने मान्छेको, त्यो मुस्ने मान्छेको क्या, त्यो मुस्ने मान्छेको चाहिँ औँठी चाहिँ अड्केछ होला कि।
फेरि औँठी पनि ठ्याक्क त्यो गठे मङ्गल पछि त्यो गठे मङ्गलमा लाउने औँठी क्या।
सोच त अब तैँले एउटा रेस्टुरेन्टमा गएर मोमो अर्डर गर्दा चाहिँ मुस्ने मान्छेको औँठी चाहिँ मुखमा आइदिँदाखेरि कस्तो हुन्छ होला, के भन्नुहुन्छ?
है।
प्योर गोल्ड हो भने त चुलायो।
यस्तो चिजहरू पहिला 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 भएको भए यिनीहरूले क्या घुमाइदिन्थ्यो होला है, लाइक मिरेकल टाइप्स क्या, मिरेकल।
पित्तलको प्रपोज गरेको टाइप्स क्या।
पहिला एउटा मिड डे न्युज पेपर आउँथ्यो नि, विस्फोट टाइपको नामहरू पनि त्यस्तो हुन्थ्यो, त्यस्तोमा आउँथ्यो कि यस्तो न्युजहरू चाहिँ घुमाएर, अब समोसामा मुसालाई एकदम बढाइ चढाइ होइन, पारसले ज्ञानेन्द्रलाई मार्यो भन्ने टाइपको, पछि कहाँ कुन ठाउँमा पारस भन्ने मान्छेले उसको साथी ज्ञानेन्द्रलाई मार्यो भन्ने टाइपको क्या न्युज।
आम्फो बम विस्फोट टाइप। आम्फो
शेरबहादुर देउवा मालेमा गयो भने अब माले भनेको त्यसलाई मार्क्सिस्ट लेनिनिस्ट भनेर मात्र पोलिटिकल पार्टी थियो नि त, पछि त म चाहिँ मालदिप्स माले गयो त्यस्तो टाइपको न्युजहरू क्या। अब त्यति बेलाको क्लिक बेटहरू क्या तिनीहरू चाहिँ।
आयो अहिले त त्यो अस्ति एउटा कुरा म भनिहाल्छु ल, त्यो अस्ति सुशान्त माम्सको पडकास्टमा चाहिँ it's rubbish हो भनेर मलाई पछि हेर्दा क्या हाँस उठ्दो लाग्थ्यो, के भनेको मैले चाहिँ खासमा on the spur of the moment लिल झोला पो भनेको छु क्या।
त्यो को भन्नु खोजेको?
मैले अर्कै मान्छे भन्नु खोजेको खासमा, त्यो हिन्दी गीत गाउने छ नि क्या, त्यो ऱ्यापर क्या,
को? ए एसटी man,
ST man
ST man भन्नु खोजेको मैले चाहिँ खासमा।
त्यो सेम ग्याङ हो तिनीहरू।
सेम ग्याङ हो ए त्यसो भए त।
त्यही त हिजो भर्खर हिन्दी गीत निकाल्यो भने मैले त्यही त भनेको।
ए त्यही त पछि गएर मैले गुगल गरेँ लिल झोला जाँट यो त होइन। मैले मेरो दिमागमा चाहिँ एसटी।
लिल झोला भन्ने त त्यो हो, त्यो नवाज अन्सारीसँग त्यो
अँ, बल्ल बल्ल चिन्दैछु को हो भनेर त सुन्यो नि त नाम, कुनै झोला ग्याङ यो त्यो कुनै के भन्थ्यो नि त।
सेम ग्रुप हो यिनीहरू,
ए, सेम त्यो
सेम सेमै
सेम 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 त्यो नयाँ जेनेरेसन।
खालके हाम्रो लिल वेनको के
लिल वेन त नभन्नु म काटा।
होइन, त्यो ग्रुप थियो नि क्या,
ऊ क्या के अरे Lil Pump, Lil Pump,
ए young money खाले।
young बनी खालके,
Young Money, Lil Pump टाइपको।
यिनीहरू चाहिँ मोर लाइक लिल पम्प खाले टाइप्सकोहरू। अय्यो यङ मनी YMCMB खाले।
कसले एकचोटि ओए
अन्डर डग्स खालके।
तर त्यसले हेभी ट्रोल गर्दैछ है नवाज अन्सारी र जेम्सीलाई चाहिँ,
कसले
जेम्सी
कसरी?
दुईजनालाई अलग अलग टाइमिङमा बोलाएर भिडियो खिचेर अनि एउटा भिडियो निकालिदिएको,
अँ,
featuring Nawaz and Jemcee टाइपको क्या एउटै भिडियोमा।
ए हो दा, उसले चाहिँ दुइटा एन्टीलाई
तर
दुइटा बिफ हुँदै गरेको।
चाहिँ ए आम्बो, उसले बुझ्दो रहेछ गेम चाहिँ।
बिफ हुँदै गएर होला नवाजले चाहिँ
हेभी ट्रोल नि
होइन म त केस हालिदिन्छु हटा टाइपको भनेर
ऊ र जेम्जी चाहिँ बडिज हो।
होइन अब खै त्यस्तै।
अहिले चाहिँ त्यही रहेछ टाइपको।
ए,
कन्सर्ट पनि सँगै अनि त्यो सोमा नि सँगै गएको थियो त्यस्तो रहेछ।
ए हो
and this is Lil Jhola.
Lil Jhola
ए
है, आम्मा के भइसकेको छ यहाँनिर। नवाज
माम्स,
एउटाले स्ट्यान्डअपमा दिइरहेको थियो क्या अस्ति, लिल झोला पनि क्यारेक्टर रहेछ टाइपको क्या इन्टरभ्यूमा।
अन्सारी त्यो आयुष भन्ने हो
आयुष मेरो मामुले नि मेरो सबै ऱ्यापहरू हेरिसिन्छ टाइप गरेर, ग्याङ्स्टर मान्छे होइन चाहिँ मेरो मामुले मेरो ऱ्यापहरू हेरिसिन्छ दिइरहेको थियो अरे क्या लिल झोला।
लिल झोलाले,
त्यो आयुषले गर्दै थियो। अब
लिल झोला भन्छ, यङ हो हामी सानो भर्खर आएको उनीहरू चाहिँ।
सानो हो सानो हो। त्यही न त्यही के लै बढी लै के अरे के अरे काले खै भन्ने त्यो
ल बत्ती गयो काले खै भन्ने
अँ, त्यो त बुझेँ मैले, त्यही त, त्यो त बुझेँ
त्यही हो लिल झोला।
त्यो त्यो
कि मैले उसको रिसर्जेन्स अहिले चाहिँ पुरा सुनिरहेछ नि त नाम, to be like lost in my subconscious for me to just blur out without even knowing him like that.
भर्खर भर्खर आयो होला। I guess is like 26, 27 something.
त्यही गीतमा फिचर हो क्या त्यो हिन्दी गीतमा, तैँले भनेको हिन्दी गीत थियो नि त्यो के अरे एसटी
अँ,
यस
म्यानसँग।
ए, त्यसमा ऊ पनि छ?
इन्डियामा
अँ ऊ
ए, ऊ पनि छ।
छ त
अँ
ए, त्यो भिडियोमा चाहिँ मलाई उसले देखेन, मैले चाहिँ त्यो लिल ए
मेन ऱ्याप हान्ने पार्ट नै त्यसको र त्यो एसटी म्यानको छ।
स्टारिङको झोला ग्याङ म्याचिस नै उयो हो।
हो, मैले ए
अँ
हेर्नुपर्ने रहेछ फेरि त्यो भिडियो, मैले हेरेको छैन।
त्यही मान्छे हो।
हेरेको छु तर क्लिप्स देखेको छु मैले, त्यसरी चाहिँ हेरेको छैन हिन्दीमा।
माया जालैमा जालैमा भनेको छैन, त्यो कोरस गाउने मान्छे चाहिँ होइन, तर त्यो ऱ्याप गाउने पार्ट
अँ हो, यहाँ ऱ्याप हान्ने त्यसमा
ए,
चाहिँ वाला छ नि।
त्यही हो, हेर्नु पर्ने रहेछ।
बनाइदिन्छु नेक्लेस भने मसँग छ म्याची पुसी तान्ने म्याग्नेट रे।
खुसी खुसी पुसी पुसी भनेको
अँ हो, त्यो पनि छ त्यसको अर्को एउटा।
गीतको नामै म्याचिङ नै थियो हाम्रो टाइटलै।
अनि उसको आमाले हेर्छ अरे,
अँ हेर्सिन्छ अरे,
अँ उसको मामुले हेरिसिन्छ।
हेरिसिन्छ।
हेर्सिन्छ
ए
त्यो पनि कहाँ कलकत्ता सलकत्तातिर पढायो भने जस्तो लाग्छ मलाई
स्विच भइदिने
होइन, उसको पनि के पर्सोना टाइप्स प्ले हो कि
अब क्यारेक्टर नै हो नि,
होला।
क्यारेक्टर?
क्यारेक्टरै हो नि। अब नर्मल ऱ्यापर भयो भने त बिक्नु गाह्रो हुन्छ नि।
मैले भेटेको थिएँ अस्ति एकचोटि यसो क्याजुअली
अब साकारले साकार टाइप्स खेलिदिइसक्यो, अब युनिक पोइन्टको आफ्नै छ त्यहाँनिर होइन, अलिक सोलफुल खाले छँदैछ।
हिँड्नु पऱ्यो। तर यार ब्रो के ई सेवा यस्तोहरूको लागि नि अलि कलाको लागि पैसा, पैसाको लागि कला मार्दिनँ टाइपको भन्थ्यो नि, तर अलि कमर्सियलाइज पनि भयो कि जस्तो।
युनिक पोइन्ट
किन, के भएछ अहिले?
होइन, उसले ई सेवाहरूको एडहरू पनि गर्छ नि त, तर अफकोर्स गर्नु पऱ्यो, अब
ए,
गर्नु पऱ्यो, पैसा कमाउनु चाहिहाल्यो।
पैसा त चाहियो नि।
ऊ त कहाँ, ऊ त कुनै के पढ्दैछ होइन जर्मनी कि कहाँनिर अस्ट्रियामा।
अस्ट्रिया जस्तो
अस्ट्रिया हो कि कहाँ पढेर आएकै आइसक्यो, तर बवाल छ यार।
उसको चाहिँ त्यो अलिकति लाइक केन्ड्रिक लामार टाइप्स भाइब छ उसको, अलिकति लाइक
उसको एउटा थियो क्या त्यो
केन्ड्रिक लमार र जो कोल मिक्स खालके क्या, त्यही हाई पावर, त्यही गीत दुईजनाले
हाई पावर खाले क्या, हाई पावर खाले क्या।
एउटा गीतमा भन्छ नि उसले, they say
जो कोलले produce गरेको त्यही हाई पावर रहेछ।
I look like Kendrick Lamar भन्ने नै, they say I rap like J. Cole and Nas भन्ने नै थियो एउटा गीतमा लिरिक्स चाहिँ।
त्यो त त्यो क्यारेक्टर अब उसले खेलिदिइसक्यो। अब यतापट्टि के अरे साकारले त्यो क्रेजी उ त्यो वाला खेलिदिइसक्यो। अब this guy is trying to out crazy Sakar खाले क्या, बुझिन
सागरको चाहिँ अहिले छैन गीतहरू अघि।
कमल दिएको छैन उसको त अब अलिकति आरएनबी टाइप्स भइसक्यो। मैले लास्ट हेर्दाखेरि चाहिँ त्यो झोलेले नै बनाएको थियो नि त उसको म्युजिक भिडियो, होइन त्यस्तै खाले।
ए, झोले चाहिँ अर्कै हो, फ्रम झोला।
झोले भने सिजनसँग भिडियो बनाउने मान्छे कि
भिडियो खिच्ने
थाहा छैन झाठा मलाई।
झोले भन्ने थियो नि हौ एउटा भिडियो बनाउने केटा के,
खै
नाम चाहिँ थाहा छैन रियल नाम के हो, तर जस झोले भन्ने लाइक निकै पपुलर पहिला त्यो के अरे मिस नेपाल बेलामा पनि यिनीहरूले भिडियोहरू बनाएको थियो नि,
झोले भनेर
ए
beauty with the purpose types.
खै हेर्नुपर्छ एकचोटि।
जस झोले भन्ने राम्रो भिडियो बनाउँछ, दामी भिडियो बनाउँछ उसले भिडियो चाहिँ।
ए
त्यो सेम ग्याङ हो कि होइन, सिसन लाइक झोले सिसनको अब प्रोडिजी टाइप्स यिनीहरू चाहिँ अन्डर स्टडीहरू ऊ, त्यसपछि त्यो अजय थापा मगरहरू।
ए अझै त यहीँ बस्छ नि।
ए हो।
उयो डाउन यो लेनको लास्टमा।
सो यिनीहरू चाहिँ लाइक त्यो लाइक फर्स्ट ब्याचहरू टाइप्स हो क्या त्यो प्याराडाइमको,
डिजेनेरेसन एक्स खालके NWO.
before Paradigm became Paradigm खाले।
ए
अहिले त अब त्यही हो।
यो सन्डे चाहिँ खामजाटको चाहिँ हेभी छ है। तर डिडिपी
त्यो हेरिदिउँ होइन फाइट सँगै।
हेर्नु पऱ्यो नि, हेर्नु पऱ्यो नि।
दिप्सो म्यानले भन्दै थियो एक ब्रन्च खाँदै हेरिदिउँ होइन भनेर, मौसा खाँदै।
सन्डे
क्लास छ तेरो?
छैन, बेलुका छ, तर सन्डे कि छैन खासै त के बिहान।
हेरिदिउँ, फाइट त हेरिहाल्छस् त्यो हेऱ्यो भने।
हेर्नु पऱ्यो नि त्यो त।
हेरिदिउँ। दिप्सो म्यानले त्यसकोमा बोलाउँदै थियो,
ल म त्यसलाई भोलि भनेर कन्फर्म गरेर भन्छु।
दिप्सो म्यानले खाना दामी बनाइदिइहाल्छ
अम्बो this man likes cooking तर
है। सञ्जयले मिम बढाएको थियो नि पहिला
डिप्सो म्यान यार,
is कस्तो,
त्यो random my friend knowing how to cook randomly खाले
अनि is one of those like if you eat उसले बनाएको उसले खुसी पनि he takes happy.
Ashtray types.
Exactly.
Flight छोड्दै है डिप्सो म्यानले अस्ति हाम्रो फ्लाइटमा थियो भने होइन।
डिट नि मिस गरिदिएर फ्लाइट जाट
फ्लाइट बोर्ड हुन आँटिसक्यो, मलाई मेसेज गर्दै माम्स मिस भइदियो नि फ्लाइट।
म चाहिँ
उसले त अझै मलाई भनिरहेको थियो कि उसले को मान्छे चिन्छ
म त आए त राम्रै हुन्थ्यो, एउटा दाइ चिन्थ्यो क्या त्यो नेपाल एयरलाइन, अब अहिले छ कि छैन जे होस् एक्चुली कल चाहिँ गर्छु आउँछ भने त आइदियो, यसो गफ गर्नुपर्छ डिप्सो म्यानमा बिग फ्यान यार ब्रो फेरि दिनु पऱ्यो भनेको नआइदिएर।
कहाँ, अन्त माम्स त हिँडेको पनि छैन रहेछ हौस खासबाट, अन्त कहाँ हुन्छ। ऊ चाहिँ झन् त्यहीँ बसिरहेको थियो नजिक, it's not even like 20 minutes त्यही त।
त्यो छेउमै हो।
तर त्यो पनि ढिलो भइदिएको, तिनवटा उबरले क्यान्सल गरिदियो नि खाले। हौस खास हामी त्यहाँ चाहिँ नोइडाबाट आइरहेको छ,
तिमीहरू त्यो नेक्स्ट डे पनि नोइडै बसेको थियो
हामी त थ्रु आउट नै त्यहीँ बस्यौँ, थ्रु आउट नै त्यहीँ बस्यौँ।
भन्नाले? ए ए ए
खास चाहिँ दिल्ली जाने यसो सोचिरहेको थिएँ, तर अल्छी लाग्यो अरे।
यो मल जान्छु भनेर तेज बिहान मैले 8-9 बजी फोन गरेँ, के छ आजको आफ्नो रुमबाट म पनि अलस्त बेडमै ढल्केर बसिरहेछु, मल जान्छु म। मल गएन, यो म्याक्डी स्याक्डी ल्याइकन आयो हो। अब म अब जान्छु मल, के किन्नुपर्छ ओभर दग्दी सक्दी दियो कि झ्याट्टा लास्टमा कि जानु थाहा छ मलाई, यो र हितेश जान्दैन कहीँ पनि यो।
सन्जय र म गएँ नि त्यसपछि एटिएम।
एटिएम
एटिएम चाहिँ म्यापमा यसो हेर्दा चाहिँ त्यहीँ तल देखाइरहेछ होइन
है आजकल त
केटिएम चाहिँ किन चाहियो?
एटिएम
एटिएम हो, पैसा निकाल्नु पऱ्यो नि अनि
एटिएम चाहिँ किन चाहियो? कार्ड चलिरहेछ इन्डियामा।
सबै ठाउँमा चलेको थिएन नि, कतिवटा ठाउँमा चाहिँ चलेको थिएन।
ए I mean कचर पचर के
त्यो लास्टमा त्यहाँ भोक लागिरहेको एयरपोर्टमा नचल्दिएको क्या त
क्यासै नलिने क्या,
अँ नि म्याक
है। अब पुग्नु आँटिसक्यो कि अब लाइक लास्ट एक मिल खानु बाँकी छ क्या अब हुन्छ नि, त्यतिखेर नचलिरहेको कार्ड।
अघिसम्म चलिरहेको थियो त,
अनि त्यही त त्यसैले पनि अनि प्लस लाइक यताउता दिनु पनि थियो कि हितेशहरूको पनि पैसा, त्यो के अरे होटलहरूको पैसा पनि दिन्थ्यो। अनि एक एटिएम गइदिउँ भनेर सन्जयलाई यसो म्यापमा हेरेको, म्यापमा त्यहीँ त रहेछ अगाडि 640 meters भनेर गएको। आम्बो bro, worst 640 meters of my life छनु चाहिँ थियो, चल्यो।
हुनु चाहिँ रहेछ, चल्यो।
तिनवटा भुसा कुकुर चारवटा मच्छरले टोक्दै क्या बाटो।
आम्बो ब्रो, म त्यो होटलको जति लाइक एरिया छ नि, लाइक सराउन्डिङ, त्यो बाहेक त नेस्टी
ब्रो एउटा कुरा है त्यो don't mind, अब लाइक त्यो रवीन्द्रलाई कुकुरले टोक्यो भने चाहिँ
नेस्टी
मैले त्यही भन्नु आँटेको थिएँ, त्यही कुकुर भने नि मलाई यसले सकिने बित्तिकै म तिमीले जे सोध्यौ त्यही भन्नु आँटेको थिएँ।
कहाँ?
साँच्चीकै भएको हो बालीमा।
होइन त्यही त कहाँ के भने मैले चाहिँ बालीमै
बालीमा।
हामी डिनर खाएर नर्मली रविन्द्र चाहिँ राति, किनभने फाइट हामीलाई थाहा थियो नि त राति हुँदैछ भनेर, सो एटलिस्ट 10 दिन अगाडिदेखि we had plan like during that fight हुने टाइम जुन चाहिँ त्यहाँको 12 बजी त्यस्तोहरू हुन्छ नि इभिनिङमा चाहिँ रविन्द्रलाई चाहिँ we had discuss like go for a walk, like a long walk हुन्छ नि during your get don't sleep that टाइममा कि normally is used to sleeping by 10 Bali time which is इन्डियाको 8 बजी होइन।
8 बजे।
अनि त्यो जिउलाई त युज टु हुनु पऱ्यो नि त त्यो टाइममा, you gotta be firing क्या। So he was continuously going every day राति फर लाइक 10 दिन जस्तो shadow boxing 5 rounds, non contact but just आफ्नो म्युजिक सुन, shadow box, go to the beach हुन्छ नि, वक हाई पेस वर्क, अलिक हार्ट रेट अप गर भनेर कन्डिसन गर्नु खोजेको थियो नि। एक दिन चाहिँ म चाहिँ ऱ्याम एन्ड रविन्द्रलाई त्यसको घरमा छोडेर चाहिँ म चाहिँ डिनर खाँदै थिएँ। मेसेज आयो क्या, मेसेज देख्ने बित्तिकै मैले त्यसले त्यसको खुट्टाको फोटो पठाएको देखेँ क्या। मैले त्यहाँ लेखेको पढ्नु अगाडि नै, नर्मल त्यसले त्यसरी खुट्टाको पठाउँदैन क्या। I thought like fuck, त्यो पहिल्यै भइरहेको इन्जरी फेरि अब कहाँ खाल्टोतिर लड्यो कि अब I don't know what the fuck, like अलिक रगत पनि देखेँ क्या मैले। फर्स्ट इम्प्रेसन हुन्छ नि, म चाहिँ चिलमा अब हामी पर्सि दिल्ली जाँदैछ हो, रेडी अब अलरेडी जोनमा। I open my DM, I see first रविन्द्रको एउटा मेसेज, दुई तिनवटा आएको। I press, first thing I see is the bloody leg photo. I'm like, what the fuck? Then I read is like, दाइ कुकुरले टोक्यो। Then I call him up, I was like, हेर्नु न दाइ, म यहाँ बिचमा म र कुञ्जन हिँड्नु आएको, एउटा क्याफेकोबाट पास गर्दै थियो, क्याफेको कुकुरले आएर क्र्यापै बनाइदिएछ ब्रोलाई काफमै। तर धन्नै थ्याङ्कफुल है ब्रो, अरू कुनै दिन नर्मली बालीमा सर्ट्समै घुम्छ क्या सबैजना। There is no need to wear like track pant, like वेदरमा यो सर्ट्समा तिमीलाई जाडो पनि लाग्दैन, गर्मी पनि हुँदैन। काठमाडौँ जस्तै छ वेदर अहिले, जस्तो काठमाडौँमा वेदर छ नि सेम यस्तै, प्लस ब्रिज दामी लाग्छ क्या, त्यति हो बालीको वेदर होइन। अन्त I was like, रविन्द्रले thank God त्यो दिन चाहिँ त्यसले चाहिँ ट्र्याक प्यान्ट लगाएर चाहिँ गएछ, छेडेछ तर त्यसको छालालाई पनि क्याच गरेछ क्या, अलिकति न्यास्टी नै टोक्दैछ, क्र्यापै टाइप्स, ब्लड आइरहेछ, एउटा दाँत चाहिँ पङ्क्चर गर्दैछ एउटा दाँतले चाहिँ होइन, काफमै match bleeding. I was like fuck, like ठिकै छ होइन, ठिकै छ त। अब रेबिजको डर हुन्छ नि त फेरि अब बालीमा अब के छ सिन त्यहाँ। तर त्यो कुकुर चाहिँ त्यही क्याफेकै रहेछ, अल लाइक कलर चलर सबै त्यो गरेको, के भन्छ, सब vaccinated everything, double triple check गऱ्यो, फार्मेसी ए डक्टरकोमा पनि क्लिनिकमा पनि गयो, क्लिनिकले फेरि क्याफेलामा गएर सोध भन्यो, doctor is it vaccinated this that, दुई तिनचोटि गरेर अब त्यहाँदेखि त्यो ट्रिट गऱ्यो। त्यसपछि चाहिँ मैले अब चाहिँ तेरो डग निस्किन्छ यो फाइटमा,
डगलाई टोकेर डग,
Got that
अब चाहिँ तेरो dog,
भ्याम्पायरलाई टोकेर vampire भनेको
dog in me, literally है।
अब चाहिँ तेरो यो चाहिँ गुड साइन हो बुझिस् टाइप्स क्या। अब यो चाहिँ अब मैले यस्तो पनि भनिदिएको, अब तेरो अपोनेन्टले अब अन्सुल जुब्ली जस्तो तँलाई भुक्यो भने तँ झन् भुकिदिए ब्याकमा, मलाई अस्ति भर्खर कुकुरले टोकेको छ टाइप्स क्या।
Rabid dog खाले।
त्यसो कस्तो अब हनुमान प्लस डग मिक्स क्या,
हनुमान प्लस भैरवको आशीर्वाद क्या।
खालके हुन्छ नि त्यहाँ त्यो
पहिला त्यो नागराजको त्यो साथी थियो नि, डगो डोगा
डोगा
डोगा डोगा डोगा
डोगा।
डोगा त्यही त एकछिन त टेन्स भयो क्या हाम्रो त्यहाँ हुन्छ नि रेबिज, अब रेबिज सर्ट्स हाल्नु पऱ्यो भने तिम्रो अब के थाहा अब इम्युनिटीलाई एकछिन तिम्रो कार्डियो अब एन्टिबायोटिक्स जस्तो तिम्रो कार्डियोलाई एट्याक गर्ला कि रेबिज सर्ट, you never अब हुन्छ नि।
फक डोगाको है। त्यो चाहिँ
अब हामी त डक्टर त होइन, तर अब बेसिक त थाहा छ नि, एन्टिबायोटिक हान्दाखेरि तिम्रो कार्डियो फक्टअप हुन्छ, अब फाइट छ 3-4 दिनमा।
हो हुन्छ हो।
म त अब रेबिज कुकुर भए पनि मैले चाहिँ फाइट सकिने बित्तिकै हान्थेँ अहिले चाहिँ त्यो सर्ट चाहिँ नहान्नु ब्रो, त्यो हान्यो भने तेरो यस्तो दामी कार्डियो भएको छ अहिले, त्यो मेसअप भयो भने चाहिँ म चाहिँ रेडी क्या अब टु लाइक अब यो इन्क्युबेसन पिरियडसँग अब हल्का त्यो गरिदिउँ न खालके के भन्छ,
Weigh the option. के वुन्ड मात्रै भयो, वुन्ड मात्रै भयो।
वुन्ड पङ्क्चर मात्रै भयो अलिकति। अन्त एकछिन त त्यो टेन्स भयो, I can tell, I know when is tense क्या। अब तिम्रो energy is all there and suddenly fucking dog makes you bleed हुन्छ नि।
One of the most unlikeliest things हो नि त त्यो।
त्यही त।
You know what I'm saying? You're going on the beach for a chill walk.
तेरो 3 महिनाको क्याम्प हरामी भइसक्यो।
त्यही
3 days before the fight चाहिँ कुकुरले।
त सोच अब कुकुर काफ, अब अनेस्टली त्यो प्यान्ट नभएको भए अलिक मजाले नै टोकिदिन्थ्यो, चिक्ने मासु नै निकालिदिन्थ्यो होला, you never know होइन।
हजुर
त्यसपछि I was like, I gotta talk to this guy, man. Like, 'cause I could see he was anxious. भनेन, बट त्यो हुन्छ नि फोनमा कुरा गर्दै I could tail क्या। त्यहाँदेखि भेटेर मैले यो चाहिँ साइन हो यस्तो बुझिस् है, हल्का सुथ सेइङ गरिदिएको मैले चाहिँ, यो चाहिँ साइन हो टाइप्स क्या, यो चाहिँ देखिस्, यो चाहिँ कुकुरले चाहिँ तँलाई पावर दिएको, अब त डग हो म्या त्यस्तो गरेर त्यहाँदेखि चाहिँ ल ल ठिक छ, होइन होइन
मोटिभेट गरिदिनु। Rabi, it's Rabi show.
it's Rabi show bro, के को it's my show bro.
त्यो पावर दिएको भन्दाखेरि चाहिँ मलाई चाहिँ माइकले अति खुसी बनाइदियो क्या। मैले रविन्द्रलाई चाहिँ फर्स्टमा जाने बित्तिकै त्यहाँ देखेँ क्या डाइनिङ हलमा, अनि मैले चाहिँ त्यो पकेट हनुमान चालिसाहरू ल्याएको थिएँ, ब्रोलाई पनि दिएको थिएँ नि।
अँ तिमीलाई मलाई पनि देख्छौ। अँ मेरो वालेटमै छ।
अनि रविन्द्रलाई दिएँ क्या फर्स्टमा दिएँ, ब्रो ल है हामी त नेपालदेखि तिम्रो फाइट मात्र हेर्न आएको, अल the best भनेर। अनि मेरो भाइले चाहिँ जित्नुपर्छ है भने ए दियो क्या, त्यहाँपछि बुझ्यो क्या जित्छ केटाले भनेर। अनि माइकले चाहिँ पछि फाइट पछि भन्यो क्या, त चिनियो क्या त होइन त्यो you gave in that Hanuman thing टाइपको, he was really resonating with it टाइपको दियो। अनि खुसी लाग्यो त्यो कुरा चाहिँ।
बालीमा पनि हनुमानलाई हेभी मान्छ नि त उनीहरू।
मान्छ नि त।
बलि
युसुफ, कोच युसुफ अब लेबननको मुसलमान मान्छे होइन, उसको छातीमा हनुमानको ट्याटु छ ब्रो।
अर्को ट्याटो छ है
अब म त के हुँदैछ यहाँ खालके, अनि मलाई के थाहा थिएन लास्ट, मलाई पहिला थाहा थिएन।
त्यसै है।
अब we got this thing हुन्छ नि, we are like firm अब अबाउट हनुमान, you know representing त के भन्नु तर अब you know like belief on our shoulder, like we are walking forward.
belief.
And युसुफले त्यहाँ रुममा क्या, I've known Yusuf for almost more than a year now होइन, and we train every day together. And म रुममा गएर पो त्यसले सर्ट चेन्ज गर्दा पो छातीमा हनुमानको ट्याटु पो देख्छु म त, के हो म्या ओए टाइप्स के, तिम्रो त हनुमानको ट्याटु पो छ त। उसले चाहिँ मलाई हनुमान अति मनपर्छ म्या त्यस्तोहरू भन्यो कि। अन्त उसले रविन्द्रलाई पनि he looks like Hanuman त्यस्तो, त्यो रविन्द्रको त्यो एउटा भिडियो थियो नि क्या,
भिडियोमा त कसम
होला।
युसुफले चाहिँ त्यो भिडियो 10 खेप जस्तो हेरेर हुन्छ नि, यो this video so good man type त्यस्तोहरू भन्दै, रविन्द्रको थोपडा पनि त्यस्तै छ नि।
सिसन माम्सले नै खिचेको थियो चाहिँ
अँ सिजन माम्सले नै खिचेको त्यो। हामी म र युकीले चाहिँ इरी गरिदिइरहेको थियो खासमा बिहाइन्ड the since म भन्छु ल, त्यो युकी र मैले चाहिँ त्यो दिन अब सिसन माम्सलाई रविन्द्रलाई दिमाग चाटिदिइसकेको थियो हामीले चाहिँ। त्यो किनभने त्यो स्ट्याचुमा चाहिँ हनुमान कट्टुमा छ क्या, लाइक टाइट त्यो धोती जस्तो बुझिस् कपडा क्या, त्यो बाँधेको हुन्छ नि, के भन्छ सुमो रेस्लरहरूले लाउँछ नि त्यस्तो खालको कपडा, अँ त्यस्तो लगाएर त्यो आ गरेको छ नि त।
लङ्गोट टाइपको
हामीले चाहिँ साइड रविन्द्र र सिजन माम्स चाहिँ त्यहाँदेखि trying to get to work होइन, हामी चाहिँ साइडबाट जाट्टा रविन्द्र कट्टु खोलमा कट्टुमा खिच कि कट्टुमा खिचमा, यो सर्ट भएन, त्यो सर्ट्समा खिचिरहेछ हो भएन, अह तैँले एम्बोडी गरेकै छैन राम्ररी। सिसन माम्स बिच्किदिएर हामी चाहिँ जाट्टा उता जा तिमीहरू टाइप्स के, उनीहरूको त्यो म्युस नै समनै भएको छैन हो। हामी चाहिँ उता एक घन्टा जस्तो घुम्नु गएर त्यहाँदेखि दुईजना सकिकन आएछ त्यहाँदेखि। सिजन माम्सको एकचोटि चाहिँ टेन्स भइदिएको नि माम्स, उसको दामी खालके ड्रोन छ क्या, अनि हामी त्यो बोटिङ गएको थियो, बोटमा गएको थियो क्या, फिसिङ, स्पेयर फिसिङ। उसले चाहिँ ड्रोन उडायो, ड्रोनले चाहिँ बोटमा चाहिँ लोकेटै नगरिदिएको त्यो, I mean स्टप हुन्छ नि, अब त्यो वेमा छाल अलिक छाल टाइप्समै थियो नि त।
हराइदिएको।
नर्मली त अब होम ग्राउन्ड आउँछ नि त, ल्यान्डमा त ल्यान्ड हुन्छ नि त भुइँमै होइन, त्यो चाहिँ अब बोटको माथि हभर गरेको गरेकै अँ न त्यो त्यसले नजानेको ट्र्याक गर्नु कहाँ ल्यान्ड गर्नु होइन।
नभेटाएको। ट्र्याक गर्नु।
ल फक, अब यो महँगो खालके हो फेरि त्यो ड्रोन। एकछिन त टेन्स अब, त्यहाँदेखि सिसनमा चाहिँ बोटको टुप्पोमा चढेर पनि अलिकति माथि नै थियो क्या, रिचै भ्याएन होइन। धन्नै त्यति बेला एउटा अब like black French dude was there with us on the boat too, अँ लम्बु, हल्का लम्बु, बेसी रिच भएको हुन्छ नि क्या ऊ, प्लस उसको चाहिँ एक्सपिरियन्स रहेछ अलरेडी ड्रोन पक्रिने बोटमा ब्रो, बोटमै होइन कसम सुन्न।
लम्बु खाले ड्रोन पक्रिनु। What are the odds है?
अनि उसको झोलामा सिसन माम्सकै सेम मोडलको ड्रोन रहेछ।
आम्मा।
दुईजना चाहिँ अब हुन्छ नि एकअर्कालाई फ्लेक्स नगरिकन चुपचापले, ऊ पनि उसकै देशको कन्टेन्ट क्रिएटर रहेछ, सिजन माम्स हाम्रो देशको कन्टेन्ट क्रिएटर होइन। ऊ र उसको गर्लफ्रेन्ड चाहिँ हामीसँगै बोटमा थियो क्या। अन्त गर्लफ्रेन्ड त थियो, त्यो पनि बेसी बोलेको थिएन। अन्त सिजन माम्स नि उसले उसको इक्विपमेन्टहरू निकालेकै थिएन क्या फर्स्टमा।
बिस्तारै एकअर्काले एउटाले एउटा निकाल्छ, अर्कोले camera, A I know what is that, C60 50, ए अर्को oh yeah how you know, yeah I have that, ए त्यस्तो गरेर कि त्यहाँदेखि उनीहरूको जार्गनमा थाल्यो अब हो।
running gun खाले, टेक्नोलोजी अफ खाले,
त्यस्तै त्यस्तै यो ड्रोनमा त्यहाँदेखि चाहिँ त्यो मान्छेले होइन, त्यो मान्छेले भनेको उसले चाहिँ ड्रोन ट्राभल, उसले ट्राभल संसार ट्राभल गरेको 10 महिना भइसक्यो अरे। उसको भेकेसन भन्दा yes how long year for, I been travelling for 10 almost year now भनेर भनिदिएको। त्यो एक वर्षमा उसले दुईवटा ड्रोन यसरी बोटमै त्यो भइ होइन हराइ
पक्रिदिएँ,
खसालेको।
हराइदिएको।
खसाइसक्यो अरे क्या।
ए
उसले चाहिँ फर्स्टमै भन्दै थियो सिसनलाई नउडा भनेर, हल्का अलिक रिस्की हुन्छ है, सटल त्यो क्या वार्निङ, not like for नउड्नु, subtle warning. त्यहाँदेखि किन भनेर चाहिँ एकछिन त्यहाँ बुझिदिएको। त्यहाँदेखि उसले नै त्यो भइरहेको बेलामा ट्यापै पक्रेर त्यहाँदेखि ब्याट्री के के निकालेर चाहिँ अफ गर्यो।
म यस्तै हुँदा मेरो हात क्या काटेको थिएँ त्यो उता के अरे मेघालयमा हुँदाखेरि क्या।
मेरो पनि त्यसरी काटेछ, मैले पनि ल्यान्ड गर्नु नजानेको बुझेँ माम्स, मैले देखेको थिएँ। म चाहिँ हिरो भएर दार्जिलिङमा चाहिँ जाँदा त्यो महाकाल मलको माथि टुप्पो छातामा गएर चाहिँ ड्रोन उडाएँ कि, त्यसले पनि के त्यो बुझ्दै नबुझ्दैको ल्यान्ड भनेर यहीँ माथि आएर चाहिँ अड्किएको अड्की।
अँ, त्यति अड्किएको अड्किएको
त्यहाँदेखि मैले च्यापै पक्रेँ होइन, then it's getting aggressive with me क्या, it wants to fly, it wants to fly away.
है, तल तलै नआउने
म चाहिँ खालके यहाँ मेरो औँलालाई बाङ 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 हिर्काइसक्यो, त्यहाँदेखि झ्याट्टा रगत सरी मासुको चोक्टा छैन टुप्पोको, त्यस्तो भइदिएको भए।
हुन्। त्यस्तै भयो बिहान होइन त्यहाँ मेघालयमा यसलाई मैले उठाएको पनि थिएँ, ओइ जाटा हिँड्न सनराइज हेर्नु, सनराइज हेर्नु आइज दामी छ भनेको, चिक्ने सनराइज भन्दै जाटा सुतेँ। त्यसपछि म एक्लै ड्रोन उडाइरहेको थिएँ। अन्त तल त्यो झार्नु खोज्दाखेरि झर्दै झर्दैन म्या, त्यहीँ उडेको उडेको गर्दैन, फेरि लाइक लाउड एस फक क्या अब हुन्छ नि। अब त्यहाँ मान्छेहरू उठ, यस्तो सुनसान छ त्यो जग्गा होइन। अब मलाई त्यहाँ अब उयो भइसक्यो कि ला जाठा
हामीले हस्टेज राखेको ड्रोन क्या फेरि।
मान्छेहरू उठ्ला कि भनेर टेन्सन भइसक्यो मलाई होइन त्यहाँ। अनि त्यसपछि चाहिँ यसरी एयरबाट निकाल्नु खोज्छु, तलै झर्दैन। अनि तल अब चाहिँ लास्ट अप्सन is like माथिबाट यसरी ब्याट्री निकालिदिनु क्या।
अँ त्यही हो नि।
अनि ब्याट्री निकाल्नु खोज्दाखेरि चाहिँ चट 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 काटिदिएर
चिकन दास।
खुन्सरी भएर फर्किनु पऱ्यो क्या रुममा।
अनि त्यो सिजन माम्सको
सनराइज हेर्छु भनेको त ओए, तर भिडियो दामी थियो
सिजन माम्सको लेटेस्ट एउटा ड्रोन रहेछ कि, त्यही डिजेआई यस्तो दामी थियो यार म्याक
हेभी।
ब्रो, म त ल यस्तो पनि हुन्छ टाइप्सको।
आजकल त हेभी सजिलो वालामा आएको छ नि, आफै उड्ने खाले चाहिँ, आफै खिच्ने आफ्नै धुनमा खाले
आजकल त सस्तो वाला पनि $50मा आउँदो रहेछ।
है।
एउटाले बेच्छ नि, तिमीहरूको टिकटकमा आउँछ, चाइनामा न्युयोर्कमा एउटा चाइनिजले क्या लिमिटेड भयो क्या अब होइन, ब्रदर गर्न आउँछ एउटा त्यसलाई, अनि $1 $1 $2 $2 भनेर के के ल्याउँछ क्या त्यसले,
त्यो लाइभ सेलिङ
माइकमा अलिकति
सरी के के ल्याउँछ क्या त्यसले, लाइक टोयहरू ड्रोन, अनि त्यसले देखाइरहेको थियो एउटा ड्रोन, सरी
अलिक तल तान्नुहोस् न, हस्
जस्तो त्यस्तो टाइपको।
अलिक तल गरिदिनु त्यो, यस
अनि त्यो, तर त्यो एउटा छ, एउटा त्यो डिजेआईकै नियो कि के भन्ने छ क्या, त्यो ड्रोन चाहिँ हेभी सजिलो छ, कन्भिनियन्ट खाले क्या।
फुच्चे खालके।
अँ, फुच्चे खाले आफै उड।
त्यो त अब हावामा हेभी पऱ्यो भने त उड्दिन्छ अरे नि त फेरि।
अँ, तर त्यस्तो हामीलाई त त्यस्तो उडाउनु पर्दैन, जस्ट ट्र्याक गर्दै पुग्यो, आफै पछि पछि गयो पुगिहाल्यो नि।
नितेश माम्सकोमा छ नि त्यो,
मैले त्यही भन्नु लागेको थियो अस्ति, मैले देखेको थिएँ उसकोमा पोस्ट होइन, हेभी सजिलो हुने रहेछ क्या त्यस्तो ड्रोनले, specially like people like us who are not like proficient हुँदैन नि त होइन।
त्यही भएर त भने। अँ उसले अस्ति त्यो हामी त्यो कहाँ नमो बुद्ध जाँदाखेरि उडायो नि,
अब जाठा त्यो डिरेक्सन, अब मैले तेरो खिच्नु खोज्दाखेरि त क्या त आम्मामा त्यहाँ त्यही होइन, यस्तो थियो क्या।
त्यो नजानेको
सो त्यसको त्यो स्क्रिनमा चाहिँ like you have to like त्यो सब्जेक्ट ट्र्याक गर्नुपर्छ क्या, यस्तो एउटा बोर्डर जस्तो बनाएर, अनि त्यसपछि त्यसले आफै गर्ने हो, आफूले ट्र्याक गर्ने होइन।
अँ
आफूले गऱ्यो भने त गाह्रो हुन्छ नि। अलिकति त्यो के अरे हाँगा छरीहरू आउने बित्तिकै त्यसले बिर्सिदिने क्या डिरेक्सन, उतातिर घामतिर फर्केर गरिदिने क्या।
बिर्सिने।
यो कहाँ पुगिसक्यो होइन, अब यसलाई बोलाउनु पनि सक्दिनँ क्या मैले।
म चाहिँ फिल्ड्समा जिग्रे अलिक एक्स्ट्रा कर्भहरू अलिक हिर्काइदिँदैछु हो, जाट्टा भएन भन्छ जाट्टा कहिले।
ऊ कहाँ पुगेर त्यहाँ युटर्न लिएर आउनु खोजिरहेको छ, त्यहाँ ड्रोन चाहिँ उता माथि फर्किसक्यो, उता घामतिर
अब म चाहिँ दिमागमा अहिले दामी खिचिरहेको होला, ल तेजले दामी निकाल्छ।
हाँगा छरीमा अलिकति लाग्यो।
अब तेरो टिकटकको हेभी रहेछ त अन्त छुपा खालके,
त्यही त त्यो खिचेको त्यही त सनराइजको बेला हेभी खिचेको
त्यही देखेँ मैले, त्यही सनराइज एक वर्ष जस्तो पो हालेछ जस्तो, एक दुई वर्षपछि अन्त अब
होइन। त्यो मेरो त्यो अर्को फोनमा थियो रहेछ कि, मैले देखेको थिएन।
ए सञ्जय, यसको देखेको छौ टिकटक मोटो साइकोलोजी भन्ने छ।
त्यो ड्रोन फुटेज क्या मैले उयसमा पनि हालेको थिएँ इन्स्टाग्राममा पनि।
त्यसको हेभी, ओइ हेभी त्यसको टिकटकमा हेर्दा मोटो साइकोलोजी भन्ने छ कि ओभर यसले ओभर यसको थट्सहरू अनोनिमसली पेन गर्नु खोजिरहेको, तर हामीले बुझिदिइसक्यो यो चाहिँ जिग्ने ओभर। यसले चाहिँ I don't, बसेर लेख्छस् कि टोइलेटमा लेख्छस् कि कहाँ हो तेरो थिङ्किङ चेयर चाहिँ?
मेरो 12मा पनि हो यार,
टोइलेटमा आउँछ नि दामी थट्सहरू।
12मा बिहान बिहान त हेभी आउँछ है।
बिहान बिहान, मेरो चाहिँ राति आउँछ।
मेरो त बिहान,
सुत्नु अगाडि एक टोइलेटमा बस्यो भने चाहिँ सब थट्स अफ the day चाहिँ।
राति त बेडमा हुँदाखेरि आउँछ। ए यो खाले उसले पनि बुझ्छ होला, उसले पनि हेभी लेख्छ नि त्यही त्यो भिडियोहरू,
म नि
मैले त्यही बुझिसकेँ।
त्यो स्क्रिप्टहरू। उसको अरू भिडियोहरू पनि छ नि हेर्न।
4-5वटा नोभल चलिरहेको छ दिमागमा
त्यो क्या हाँसु उठ्दो थियो यार, त्यो तिमीले त्यो एउटा भिडियो बनाएको थियो नि उयसको, त्यो के अरे स्ट्रिट ल्याम्प्सहरूको,
स्ट्रिट लाइट्सहरूको।
तिम्रो इन्स्टाग्रामको के हो mams, if people want?
A, it's DVSH DHL,
DV
Divas Dahal, DVSH DHL. So त्यस्तो मेरो DIVAS हो एक्चुअली।
तिम्रो स्पेल DIVSH हो खासमा? एस दिवस
मेरो मम्मीको चाहिँ DIVA diva हो क्या, अनि त्यहाँबाट DIVAS
ए डिआइभिए डिआइभिए दिवस दिवस।
त्यो हाँसु उठ्दो थियो यार त्यो भिडियो पनि। त्यो उसले
कुन चाहिँ वाला?
त्यो एउटा स्ट्रिट ल्याम्पको बनाएको छु मैले।
त्यो एउटा भिडियो बनाएको थियो क्या स्ट्रिट ल्याम्पहरूको, अनि त्यसमा चाहिँ उसले
ए हेर्छु म गएर।
चाहिँ
लाइक डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रिट ल्याम्प्सहरूलाई पर्सोनिफाई गरेर लिएको छ क्या। अनि एउटा चाहिँ त्यो तिमीले त्यो हिटलरवाला भनेको थियो नि, त्यो चाहिँ ठ्याक्कै मेरो अफिस बाहिर थियो क्या। त्यो हेर्ने बित्तिकै मलाई जहिले त्यो हुन्थ्यो क्या।
माइती घरको हो त्यो।
होइन त्यो चाहिँ जस त्यो बानेश्वरको त्यो रोडको होइन,
ए अँ जस माइती घर मण्डलाको त्यो बिचको हो क्या त्यो चाहिँ। यहाँ गरेको छ स्ट्रिट ल्याम्पले यस्तो गरिरहेको छ क्या,
यस्तो खाले छ क्या त्यो स्ट्रिट ल्याम्प चाहिँ। अनि अर्को चाहिँ गन स्लिङ्गिङवाला छ नि दुइटापट्टि यस्तोवाला,
ए
दुईतिर जोन विक जस्तो यता उता टाइपको।
हेभी छ त्यो, दामी छ त्यो भिडियो। म त खासै अब त्यो युजली अब हामीले कन्टेन्टहरू कन्ज्युम गर्दा अहिले त अलिक उयो भइसक्यो नि त, सेचुरेसन पोइन्ट टाइपको क्या। अब त्यही सेम जे न्युज एकजनाले फैलायो त्यही सबैजना त्यही ब्यान्ड वागनमा।
अहिले त हेभी रविन्द्रको चिक्स छ र क्या हाँस उठ्दो एउटा भिडियो देखेँ कि रविन्द्रको चिक्सले छोडेछ, देखेको छैन?
मैले देखेको छैन त्यो। अँ
अब न्यारेट गरिदिएको छ हो, रविन्द्रको चिक्सले छोडेपछि चाहिँ ऊ हार्ट ब्रेक भएर चाहिँ हेभी फाइटिङमा लागेको, मान्छेहरू पत्याइदिएर टाइप क्या।
फाइटिङमा लागेको
कहाँ मान्छेहरूलाई चाहिँ त्यो जास्मिन हो रे त्यो चिक्सको नाम, खोइ के त अब, खोइ के हो, जास्मिन भन्ने थियो।
त्यो साँच्चीकै चिक्स हो कि इमेजिनेरी हो?
अर्को
ज्यास्मिन
रविन्द्र अलादिन
अर्को के
Aladdin motherfucker
के थियो अर्को एउटा त त्यो एमएफएनबाट होटल गइरहेको क्या मान्छेहरूले पुरा एउटाले आखिरमा त्यही त हो नाइट बसमै घर फर्किने हो टाइपको भनेर क्या। अब 8.2K likes रहेछ चिक्ने त्यसको। अब मेरो बाउले त्यही क्या अब अँ हाम्रो हामीभन्दा अगाडिको फ्लाइटमा छ रविन्द्र कहाँ थियो त हिजो नाइट बसमै घर फर्किसक्यो कसले भनिरहेको छ होइन, ल हेरी न्युज यहाँ टाइपको क्या हुन्छ नि
कहाँ एयरपोर्टमा त्यत्रो त्यो चाहिँ एक्टिङ क्या, बसमा आएर हो लुकेर भित्र गएर फेरि ब्याक
त्यही त।
एयरपोर्टमा छिरेर फेरि
खालको क्या।
यस्तो फेरि ठ्याक्क बस आयो होइन, हामी पनि अनि ठ्याक्क त्यहाँ भेन्यूबाट फर्किरहेको थियो। हाम्रो चिक्ने ट्याक्सी ड्राइभर थियो ठ्याक्क अब होटलको एन्ट्रान्समा क्या बसलाई पेल्दै हर्न बजाउँदै छिर्न खोजिरहेको क्या। म चाहिँ भैया धीरे से पता है अंदर कौन है टाइपको हुन्छ नि, चिक्ने डिसरेस्पेक्ट गरिरहेको छ म चाहिँ बिस्तारै बसलाई जान थियो पहिला टाइपको। अनि बस गएपछि अनि गयो बल्ल।
ब्रो इन्डियाको ट्राफिक क्रेजी है बाटो।
अब के भन्नु म त्यो त अब
हामी
क्रेजी छ यार त्यो।
वाटर is वेट भनेको जस्तो पनि त्यो त अब।
traffic भन्दा पनि होइन त्यो चलाउने पारा क्या।
त्यो दिल्लीमा त कसैको गाडी नै दिल्लीमा कसैको गाडी लाइक ठिक कन्डिसनमा देख्दिनँ क्या मा, सबैको डेन्ट क्या मा, पछाडि डेन्ट अगाडि डेन्ट, हेडलाइट बढाएको छैन छैन, दिनदिनैको हो यो भने जस्तो क्या हुन्छ नि।
ए उनीहरूलाई मतलब छैन।
हितेशहरू अझ एयरपोर्टबाट आउँदाखेरि तिनीहरूको ट्याक्सीलाई क्या पछाडिबाट लाइक माइनर लाइक बम्प दिएछ क्या। त्यो ट्याक्सी ड्राइभरले के भने अब उसले पछाडि हेरेर पनि त्यो मान्छेलाई पनि होइन क्या, अगाडि हेरेर आफ्नै दिमागमा क्या हाँ चोदो चोदो अरू चोदो मतलब छैन सिक्ने, हाँ चोदो अरू चोदो।
यस्तो क्रिएटिभ भइसक्यो क्या इन्डियनहरू, गाली दिनु नि यस्तो क्रिएटिभ भइसक्यो क्या म्याम।
आइया।
तिनीहरूले हर्न चाहिँ चिक्ने ननसलान्टली बजाइदिने है यत्तिकै, मतलब छैन, सुन्नेलाई पनि मतलब छैन, बजाउनेलाई पनि मतलब छैन।
एउटा है छैन एउटा तिमीहरूले त्यो दिल्लीको मेट्रोको झगडा हेरेको छ दुईजनाको, गिटारको क्या, गिटारलाई खुट्टा राख्यो भन्ने क्या।
अँ
ए अँ,
त्यो अति हाँस उठ्छ।
ये तेरी माँ है बेन्चो, हाँ मेरी माँ, दिखा इसका भोसडा भन्छ नि।
त्यो अति हाँस उठ्छ। त्यसपछि क्या थप्पड हानिदिन्छ
त्यसै चपड हाल्दैछ है।
त्यो मेट्रोमा त वाइल्ड झगडा हुन्छ इन्डियन मेट्रोमा पनि, तर हात हात नभए मुखामुख चाहिँ क्या यस्तो स्क्वेयर अप
मुखामुख चाहिँ
तिनीहरूको म्याक्स गयो भने थप्पड खाले जान्छ नि हाम्रो, जसले पनि थप्पड खाले, त्यो यो यस्तो खाले थप्पड क्या, यस्तो खाले।
गऱ्यो थप्पड।
यस्तो मुड्की यस्तरी है।
अब पुणेमा हुँदाखेरि होइन, एक्चुली त्यो एउटा त्यो ठाउँ थियो नि दिप बङ्गला चोक भन्ने, त्यहाँ बस्दाखेरि चाहिँ होइन, त्यहाँ एक्चुली म त्यो के ब्याङ्क कि कहाँ गइरहेको थिएँ, अनि दुईजना केटाहरू चाहिँ यस्तो कलर पक्रिरहेको थियो कि एकअर्काको, दुईजना होइन।
डिबिसी अँ
म त ल आज झगडा हेर्नु पाउँछ भनेर बसेँ म त होइन, त्यो साइडको त्यो उयसमा त्यो प्यारापेट टाइपको थियो, बसेँ। 20 मिनट जस्तो भइसक्यो यत्तिकै झगडा कहिले हुन्छ कहिले हुन्छ कहिले हुन्छ भनेर दुईजना एकअर्काको कलर पक्रेर तँ छोड पेला तँ छोड खाले क्या हुन्छ नि, त्यो पनि मराठीमा तँ छोड तँ छोड कि तँ छोड, आम्बो अल्छी लागेर त्यसो चल्दै म।
है
अनि त्यो चाहिँ हुँदैन,
मराठीहरू त ए टाइपको हुन्छ नि, हात यस्तो गरेर ए गर्दैछ।
हेभी है
मराठीको त अहिले के त हिन्दी बोल्यो भनेर, मराठी बोल्नु जानेन भनेर त्यो भिडियोहरू निस्किन्छ नि क्या,
हामीहरूको टाइममा नि,
यिनीहरू, हेभी उयो हुन्छ है, कम्युनल कम्युनल भन्नाले ल्याङ्ग्वेजिस्ट खाले,
हामीहरूको टाइममा गर्थ्यो यार त्यस्तो पुणेमा नि।
सन्स अफ सोइल खालके
तर
आफ्नो पोइन्ट अफ भ्यू हो त्यो पनि। Does it die away के अब ल्याङ्ग्वेज भनौँ न, when you stop speaking slowly slowly, त्यही त हो नि I guess.
होइन। But like they will one day there will be only be one language हुन्छ नि, that is evolution.
that's the result of उयो नि
The weaker languages, the weaker people get
डरै त्यही हो, तर उनीहरूलाई त्यही डरमै निस्किन्छ क्या।
डरमा अब
भयो भयो के केले अँ अँ
त्यो जोन सिना बेल्ट हुन्छ नि, यस्तो घुमाउने आउँथ्यो नि पहिला, जी युनिट 50 सेन्ट लाग्यो, ब्लिङ देखेर माग्दै गरे क्या, हामी पनि यस्तो ब्लिङ लगाइदिउँ न टाइपको महाराजाले उता
कहाँ उता
होइन। तर पहिला त्यो बेल्ट हेभी चल्थ्यो जियुनिटको क्या,
है हेब्बी चल्थ्यो जी युनिट 50 सेन्ट
ब्रो, यहाँ विन्टर भेकेसनमा आउँदाखेरि सिधै फ्याबुलसमा है,
फ्याबुलसमा त स्पिनर्स
है,
उयसको के अरे एको भन्ने ब्रान्ड थियो नि एउटा, एमिनेमहरू लाउँदै,
दिपु डेभल अँ अँ
फ्याट फार्ममा
त्यसको त्यो फ्याट फार्म, त्यसको हेभी ब्यागी प्यान्ट हुन्थ्यो है।
फ्याट फार्ममा
एको भन्ने त्यो रातो एउटा हुडी थियो क्या, बुझिस्?
अँ
त्यो गैँडाको होइन
गैँडाको लोगो भयो।
ब्रो दामी थियो है त्यो त्यतिखेर।
डिसी डी एउटा के थियो यस्तै लाइक त्यो स्केट बोर्डिङ सुजहरू थियो, त्यो बेला
डिसी
डिसी डिसी डिसी भनेर
चल्थ्यो, डिसी पनि थियो, अर्को एउटा के थियो
डिसी होइन, अर्को त्यो एउटा जेजी रकवेयर क्या,
रकवेयर।
रकवेयर
रकवेयर छ भने चाहिँ तिम्रो रकवेयरको प्यान्ट छ भने चाहिँ, मेरो एउटा प्यान्ट थियो रकवेयर, डुप्लिकेटै होला तर रकवेयर चाहिँ रकवेयरै थियो।
म चाहिँ एउटा फ्याट फार्मको जुत्ता किनेको थिएँ यार।
रकवेयरको जिन्स के रकवेयर
डिडीको पनि थियो नि होइन, अर्को आफ्नै क्लोथिङ ब्रान्ड डिडी डिडी नै भन्ने थियो के थियो, सन जन, अँ सन जन, सन जन भने
ए सनजन हो कि के भन्ने, सनजन
यस
यत्रो ठुलो टी सर्टहरू हुन्थ्यो नि, यत्रो त्यो सिग्नेचर टाइप सन जन
पाउँथ्यो। अँ है
ओभर टाइप्स क्या
हेभी थियो त्यतिखेर।
रकवेयर चाहिँ याद छ मलाई त्यो प्यान्टको।
फ्याबुलस जानेमा
त्यहाँ धन्न त्यतिखेर थिएन है त्यहाँ यो इन्स्टाग्रामहरू
अम्बो
फेरि यस्तो हुन्थ्यो अरे होइन ब्रो, काठमाडौँको फेसनमा दार्जिलिङमा नेक्स्ट इयर त्यो एरियामा नेक्स्ट इयर चल्ने टाइपको क्या, मैले सुने है अब के हो।
लाजा मर्दो बनाउँथ्यो होला हामीले एकअर्कालाई। होइन यता यता चाहिँ यस्तो हुन्थ्यो कि त्यो धुलाबारीबाट ल्याउँथ्यो कि उतातिर चाहिँ, दार्जिलिङ कालिम्पोङतिर चाहिँ यताबाट त्यहाँ धुलाबारीमा चाहिँ अब थाइल्यान्डहरूबाट ल्याउँथ्यो होइन, थाइल्यान्ड चाइनाबाट, अनि त्यहाँबाट चाहिँ बिस्तारै दार्जिलिङ कालिम्पोङतिर जान्थ्यो कि।
ए
त्यतिखेर चाहिँ लाइक दार्जिलिङ कालिम्पोङ एन्ड अल अब एमाजोन स्यामाजोन थिएन नि त, एक्सेस थिएन नि त। अब त अहिले त नाटक यिनीहरूलाई हेभी इजी भइसक्यो नि। अहिले त अब हामीले नै मगाउनु पर्ने टाइप्स भइसक्यो क्या अब सामानहरू।
हामीभन्दा बवाल भइसक्यो अब हुन्छ।
पहिला त अलिकति गाह्रो थियो नि त।
अहिले त डेढै हो नि त्यो धुलाबारी पशुपति नगरहरू त कामै छैन नि अहिले।
अँ
पहिलाको त हेभी सपिङ सिलगढी, पहिलाको के अरे उत्तरायण मल त त्यही हो नि,
पहिला सबै त्यो आर्सनलहरूले त्यहाँबाट त ल्याउँथ्यो। पहिला यो त्यो आर्सनलहरू सबै त्यहाँबाट त ल्याउँथ्यो होइन।
सिटी सेन्टर मल त धुलाबारी हो नि पहिला सिलगढीको लागि त।
अहिले त आम्मा त्यहाँ पनि सबै त्यो हुन्छ नि यो के अरे अस्ति हामीले उयो पनि के अरे ब्लिङ्किट भनेर रहेछ नि अहिले त इन्डियामा।
ए
अँ ब्लिङ्किट स्विगी मार्टहरू
बसी
हेभी रहेछ है।
चाँडो चाँडो।
बसी है।
अँ
अँ
मेरो चाहिँ केबिनको घरमा म बस्दाखेरि चाहिँ टुथब्रस थिएन कि, एउटा टुथब्रस ल्याइदिएको नि हौ ब्लिङ्किटले।
अँ नि
म त अरे टाइप्स के मिनिमम केही छैन है, छैन ए ल्याइदिए।
फेरि त्यो 10-15 मिनटमै ल्याइदिँदो रहेछ,
ए ब्रो अब त्यसको त्यो बस्छ माथि कुनै कुन चाहिँ फ्लोरमा, मलाई तल जानै मन छैन, म त ला टुथब्रस छैन कि ब्लिङ्किट अँ माथि ढोकासम्म डिङ ड्याङ गर्दै thank you types क्या।
माथिसम्म ल्याइदिएको। bro क्यापिटलिजमको चाहिँ त्यो बेस्ट पार्ट चाहिँ त्यही हो है, हाम्रो कम्पिटेटिभ मार्केटको चाहिँ क्या हो सोच्न।
ए घन्टा बिर्सिदिएको एउटा टुथब्रससँग एउटा इयरफोन पनि फ्री आइदिएको, फ्री,
ल।
तर त्यो डोरीवाला क्या, not Bluetooth.
ठिकै हो नि।
अनि म चाहिँ केभिनलाई ला तँ ला काममा चला टाइप, ल्यापटप चलाउँछस् होइन, ल ए thanks. म चाहिँ एउटा ब्रसमा चाहिँ अफर चाहिँ, मैले त ला मैले इयरफोन मगाएको थिएन त भनेको, होइन फ्री हो। टुथब्रस मगाउँदा चाहिँ इयरफोन फ्री आउन चाहिँ कस्तो होला सोच अब।
अಯ್यो,
तिमीहरूलाई यो ब्लुटुथले अलिकति ड्यामेज गर्छहरू भनेको के कार्सिनोजेन हो ब्लुटुथ?
ब्लुटुथ
अब हामी अहिले कति अब हुन्छ नि, we have so many signals around us होइन, अब रेडिएसन this that, अब फोन पनि राति कानकै छेउमा हुन्छ, you know saying, earphone पनि ब्लुटुथ चलाउँछ हो।
रेडिएसन चाहिँ सुनेको मैले। हुनु चाहिँ सक्छ होला है, I don't know man, अब लङ टर्म के होला है त्यसको। के छ भनाइ तिम्रो?
अब
मलाई त आइडिया छैन यसमा चाहिँ।
you know saying, केही त होला नि अब, समथिङ्स गारा गिभ नि, अब it's too good to be true type चाहिँ अब कि
अँ, त्यो त if it's killing बिज टाइपको,
मैले अस्ति एउटा प्रडक्ट चाहिँ देखेको थिएँ, त्यो पहिला पहिला त्यो पहिला पहिला त्यो हुन्थ्यो नि, त्यो एसियन स्काई सप टाइपको क्या, त्यस्तो खालेमा त्यस्तो खाले एउटा त्यो प्रडक्ट क्या हो।
रेडिएसन क्यान्सल गर्ने। अँ
अब अहिले टिभी छैन नि त होइन।
त्यो एप्स बेल्ट मात्रै देखेको थियो।
त्यो मान्छे चाहिँ के बेचिरहेको थियो भने के होइन क्या त्यो, अब like if it was 10-15 years ago it's so easy to scam people क्या होइन।
अँ
It's just एउटा त्यो क्रेडिट कार्ड टाइपको एउटा यस्तो खाले सिट होइन। अनि उसले चाहिँ अब तिमीहरूले फोन जान्छ तिमीहरूको हार्टको छेउमा राख्छ, यता पकेटमा होइन, यहाँ गेडाको छेउमा राख्छ, सबै भाइटल पार्ट हो खाले होइन। सो त्यसको लागि हामीले एउटा प्रडक्ट लिएर आएको छ, रेडिएसन मास्क होइन। फोन राख्दाखेरि जहिले पनि यो चाहिँ अगाडि राख्नु।
ब्रो मलाई चाहिँ त्यस्तो याद एउटा याद आइदियो, पेन्डेमिकको टाइममा चाहिँ अब यस्तो फार्मास्युटिकल, I mean pharmaceutical त भइहाल्यो, आयुर्वेदिकहरू पनि बिच बिचमा हेभी त्यो बुलसिटहरू आएको थियो नि क्या, मेकिङ युज अफ पिपलको भलनरेबिलिटीलाई क्यास इन गर्नु खोज्ने, Facebook ads, this ad that, यो खायो भने हुँदैन, नेपालकै भनौँ न। एक दिन चाहिँ अब चिनेकै मान्छेको नाम लिँदिनँ, तर मेरो चिनेकै मान्छे हो क्या, मेरो अङ्कलको साथी हो म भन्छु। त्यो मान्छे चाहिँ अब मेरो ममसँग अब दिदी भन्दै कुरा गर्छ, तर अब मेरो मम पनि सिधा छ क्या, कोही कोही बेला अब उसलाई चाहिँ अब आफ्नो साथी मान्छे चिनाजानाको केही अन्धविश्वास छ भने she'll just let it be क्या, rather than like arguing.
Argue.
Okay like ठिकै छ, ऊ चाहिँ त्यस्तो नन कन्फ्रन्टेसनल छ क्या मेरो मम चाहिँ। म पनि छु to a certain extent, but nowadays less so हुन्छ नि। एट अ पोइन्ट म पनि मम जस्तै थिएँ, no confront, I don't like that shit, whatever, if you believe you believe, like तिम्रो पर्सेप्सन त्यही हो भने who am I to change. तर पेन्डेमिकमा चाहिँ एक दिन चाहिँ मेरो ममलाई चाहिँ एकजना त्यो अङ्कलले चाहिँ घर I for like money काउको युरिन क्या यसरी package bro, package cow urine,
Package.
Package अझ FSSAI certified पनि हो क्या अझै।
package just for the fucking sake of it हुन्छ नि। आम्बो ल्याएर चाहिँ यो ट्याबमा चाहिँ अब मम अल्सो बिचरा सी पेड हिम। अब I know I told her like you just got fucking scammed right now and don't you understand, like म र मम बाजिदिएको त्यहीँ।
Scammed.
लाइक छोडिदिएँ, अब त के छोडिदिएँ म, यो त अति भयो, अब काउको पिसाब चाहिँ अब बुझ्नु भनेको यो त अति, अब घरमा बसेर आर्ग्यु गर्नु पाएको त हो, अब कामै छैन। Full on mom son arguing like like हुन्छ नि, यत्रो तिमीले स्कुल पढायो हामीलाई, that's for us to differentiate what is right and what is wrong, and this is fucking wrong. Then education type, तपाईँले पढाएको होइन राम्रो स्कुलमा, अन्त यही गर्न त यहीँ सरकारी स्कुल पढाएकै हुन्थ्यो त, त्यस्तो गफ।
मैले अस्ति भने नि त्यो एक्सपोको लागि गएँ भनेर क्या, आयुर्वेदिक एक्सपोहरू भइरहेको थियो। अनि एउटा त्यस्तै क्या डिभाइस रे होइन, हिलो हो कि के अरे नाम, अनि यो चाहिँ तैँले लाउनु रे, अनि तेरो सबै डिजिजहरू डिटेक्ट गर्छ रे, अनि क्योर पनि गर्छ अरे क्या। डिटेक्ट गर्छ भन्दाखेरिसम्म चाहिँ म सरी के इन्ट्रेस्टेड थिएँ क्या, because मेरो त्यो भाइले चाहिँ भनिरहेको थियो एउटा लाइक जे होस् युएसतिर चाहिँ के एउटा डिभाइस चाहिँ आइरहेछ अरे, लाइक एप्पल वाचहरू टाइपको, त्यो डिभाइस लगाएपछि चाहिँ त्यसले चाहिँ अब अहिलेको सबै हेरेर चाहिँ हुन्छ नि, अब के
सरी डक्टर
बायोमेट्रिक्स हेरेर।
बायोमेट्रिक्स टाइपको के छ, के हुनसक्छ, कुन चाहिँ डिजिजमा अलिक प्रोन, अब त्यस्तो के छ, त्यस्तो टाइपको चाहिँ भनिदिन्छ भने मैले आए त इन्डियाले पनि त्यसकै कपी बनायो होला भनेर। अनि पछि त हिल पनि गर्छ अरे होइन, के चाहिँ हिल करता भने वो क्वान्टम फिजिक्स है, औरा है, औरा गर्छ।
क्वान्टम फिजिक्स सिक्नु।
बादिरहेको म त्यहाँबाट प्याट भनेर हुन्छ नि, त्यही पनि एकछिन चाटौँ न यसलाई के के भन्दो रहेछ भने मैले ल्याएको छ 40,000 कति डिभाइस ब्लुटुथबाट कनेक्ट गर्ने लारे अनि त्यस्तै त्यस्तै क्या।
अहिले पनि छ है यस्तो मान्छेहरू? कि नोइडामा हो यो?
नोइडामा।
ब्रो, नोइडा त पर्फेक्ट प्लेस हो यार त्यस्तो गर्नको लागि। किन भन त, मैले अस्ति यसो हेरेको, लाइक नोइडा लाइक अचानक अर्बनाइज भएको ठाउँ हो नि त, होइन?
त्यस्तोलाई एकदम हो हो हो।
तर मान्छे त गाउँले हो नि त। लाइक उनीहरूको अन्धविश्वासहरू त स्टिल छ नि त।
हो
त्यो त of course.
So like I feel like तिनीहरूको mentality is like they want to be up with the crowd that is coming in खाले क्या। So they feel like, I feel like टेक्नोलोजीको हिसाबले उनीहरूलाई अलिकति
टेक्नोलोजी।
हो,
घुमाइदियो भने चाहिँ उनीहरू चाहिँ छिट्टो लाइक त्यो एक्सेप्ट गरिदिन्छ कि ए अँ ओ खाले, just to be up with the crowd खाले क्या।
त्यो चाहिँ एकदम। फेरि त्यो चाहिँ कसलाई डिरेक्ट गरेर बनाएर रहेछ भन्दाखेरि ओल्ड पिपललाई क्या। त्यहाँ चाहिँ तिम्रो एउटा एक्जिबिसन, दुइटा एक्जिबिसन भइरहेको छ, बेसिकली ठुलो हल छ होइन, तल चाहिँ एउटा यो लाइक फुड इन्डस्ट्रीसँग रिलेटेड क्या, यो सबै तिम्रो यो कटलरी एन्ड एभ्रिथिङ त्यस्तोको सबै ठुलो होइन, साउन्ड लाइक साउन्ड सिस्टम टेन्टहरूको।
अँ अँ
अनि माथि चाहिँ यो आयुर्वेदको भइरहेको थियो क्या।
अँ
अनि त्यसमा चाहिँ अर्को चाहिँ एउटा सेक्सन चाहिँ ओल्ड एज होमहरू, अन्त सो मेनी थिङ लाइक दुइटा चाहिँ के थियो भन्दाखेरि स्क्याम रोक्नको लागि क्या, like it's mostly Indian people that are getting scammed रे, ओल्ड इन्डियन पिपल।
आम्फो। अँ अँ
अनि त्यो रोक्नको लागि चाहिँ उनीहरूले अब क्याम्पेन टाइपको। अर्को चाहिँ there is some billion rupees in Indian bank belonging to dead people रे क्या। अब छोराहरूलाई उनीहरूले पास अन गरेको छैन, उनीहरू मरिसक्यो, अब त्यो कसरी सर्ट आउट गर्ने। अनि अहिले फिलिपिन्स रहेछ इन्डियनहरूको रिटायरमेन्ट डेस्टिनेसन, खोइ सस्तो अब त्यस्तो टाइपको उनीहरूलाई होइन।
किन?
अनि त्यसपछि नागपुरहरूमा चाहिँ अब त्यो बुढोहरूलाई अब रिटायरमेन्ट सर्भिस अपार्टमेन्टहरू त्यस्तो टाइपको थियो क्या।
अँ फिलिपिन्समा?
सो त्यहाँ चाहिँ होइन, त्यो चाहिँ इन्डियामै, फिलिपिन्समा चाहिँ होलिडेहरू टाइपको for convenient for old people क्या, त्यस्तो टाइपको।
ए A अँ
अब त्यो आयुर्वेदिक कन्भेन्सनमा आएकोलाई उनीहरूले त्यो पनि, अनि मेन चाहिँ त्यो त्यस्तै बुढोहरूले पत्याउँछ नि त। सो त्यो हिलो जस्तो डिभाइसहरू त्यो सब त्यो चाहिँ त्यस्तो क्या
अँ अँ हुज लाइक त्यो
भनरेबल, अब एकदम त्यस्तो कुरामा मान्ने। अब अहिले त फेरि इन्डियामा बिहान वाट्सएपमा एभ्री डे आउँछ नि त, हामी देख रहा हूँ आप श्रीराम नहीं कह रहे टाइपको क्या हुन्छ नि, त्यस्तो त्यस्तो मान्नेहरू क्या।
लास्ट ब्रिङ्कमै भएको मान्छेहरू।
अब
गाह्रो है।
इन्डियामा मान्छेहरूलाई यार म एक्चुली तर नेपालीहरू पनि सोझै हो भन्नु त इन्डियामा
तर इन्डियामा वाइल्ड उयो रहेछ हौ, डाइभर्सिटी चाहिँ, not diversity, disparity भनौँ न, in terms of people who are like that होइन,
of everything नि, होइन?
and smart हो
and then people who are like way ahead खाले क्या। त्यो चाहिँ म त्यो म्याकडोनल्ड्सहरू जाँदाखेरि थाहा पाएको थिएँ कि साट्टै यिनीहरू चाहिँ heavy advance, I mean like खास त त्यस्तो खासै एडभान्स पनि होइन, तर पनि like still like very like sophisticated खाले क्या। Like it's just another like walk in the park for them खाले क्या, to like deal with technology खाले हुन्छ नि। बच्चाहरू पनि लाइक स्याभी खाले हुन्छ नि, लाइक टच स्क्रिनमा यो गऱ्यो। अब जाठा हाम्रो बच्चाहरू हो भने त बिचरा नर्भस भइदिन्छ नि त एकछिन, गरेको छैन, अचानक गर्नु पर्दाखेरि खाले कि। उनीहरू त अब नयाँ भयो भने पनि like they like figure it out खाले, त्यो कन्फिडेन्स खाले क्या, just like comfortable with technology खाले क्या। एन्ड then flip साइडमा चाहिँ आम्बो, ऊ त्यही भने नि, सन्जय र म एक एटिएम जाँदाखेरि चाहिँ त्यही होटेल बाहिर, फेरि टाढो पनि जानु पर्दैन, त्यही होटेल बाहिर। सो नेपालमा चाहिँ अब अलिकति लाइक त्यो डिस्टेन्सले गर्दाखेरि त्यो like you slowly phase into those kind of people नि त, होइन? तर इन्डियामा चाहिँ अब यहीँ घर बाहिरै आइसकेको छ क्या त्यो डिस्प्यारिटी।
त्यो त अब अर्बनाइजेसन ऱ्यापिड, एक्ज्याक्टली।
तर लाइक ऱ्यापिड अर्बनाइजेसन भइदियो कि यिनीहरूको चाहिँ त्यो कमनवेल्थ F1हरूले गर्दाखेरि चाहिँ टु क्विक भइदियो कि यिनीहरूको लागि।
है ऱ्यापिड। त्यो नोइडा, ग्रेटर नोइडामा They opening एसियाको हो कि वर्ल्डको सेकेन्ड लार्जेस्ट एयरपोर्ट अब नोइडामा क्या।
नोइडामा
नोइडामा
अँ, त्यस्तो गरिरहेछ होइन।
को चाहिँ छ हौ जाटा, मान्छे देख्दिनँ त म त नोइडामा त।
त्यही त, नोइडामा छ, ग्रेटर नोइडामा अलि छैन, नोइडामा छ क्या।
हो
नोइडामा त छ नि, ग्रेटर त होइन।
म्यान लाइक कस्तो अब एक्सपेन्सन एक्सपेन्सन हुन्छ नि
ब्रो, म त त्यो क्याबमा जाँदाखेरि पनि हरेक टर्निङ एउटै देख्छु, बाटो पनि एउटै देख्छु, जहाँ गए पनि एउटै खाले कि त्यो सेम हुन्छ नि।
है।
अलिकति पानी पऱ्यो कि फ्लड भइदिने कि,
त्यहाँ फेरि त्यस्तै छ क्या सब। अब एउटा वाल छ, डेल्टा 1, डेल्टा 2, डेल्टा 3। अनि त्यो डेल्टा 1भित्र जे नि हुन पाइयो क्या। म चाहिँ एउटा पिजी टाइपकोमा बसेको थिएँ होइन, त्यही त्यो एक्सपोको लागि जाँदा। पावर हाउस पनि छ भित्र, इस्कन टेम्पल पनि छ, होटल पनि छ, म्युजिक इन्स्टिट्युट, तर एउटा कमन गेटबाट छिरेपछि सबै क्या।
ए
ए कम्युनिटी टाइप्स।
राति आएको गेट लगाइदिइसकेको रहेछ क्या। अनि फोन गरेको, म पावर हाउसको मात्र मान्छे हो, गेट मेरो जिम्मा होइन टाइपको क्या। अब नागेर चढ्नु पर्ने क्या त्यस्तो।
ए आउजाउ गर्नै झ्याउ।
अनि भोलि गार्डलाई सोधेको, अँ होइन यो गेट चाहिँ राति लाग्छ, अर्को गेट छ अरे, त्यो चाहिँ 2 किलोमिटर्स उता छ अरे क्या। सो बेसिकली 2 किलोमिटर्सको कम्पाउन्डमा अब
आम्मा।
सबै छ।
सबै अब त्यो प्लट प्लट प्लट, तिमी प्लट किनेर जे गर्ने हो गर क्या, त्यस्तो टाइपको।
अँ
त्यो मैले पनि नोटिस गरेको है, हरेक यो त्यो अपार्टमेन्ट कम्प्लेक्स हुन्छ नि, so like they have their own mall खालि, ओन मल, ओन लाइक त्यो मार्ट के अरे त्यो ओन क्यान्टिन होइन, सबै आफ्नो आफ्नो रहेछ क्या।
अँ अँ
So like they don't have to venture too far out पनि खाले क्या, I think अब त्यो अपार्टमेन्ट सेल गर्दा पनि त्यही भन्छ होला, लाइक अब टाढो बस्नु परिरहेछ नि त दिल्लीमा।
म चाहिँ त्यो फर्स्टमा एउटा हस्पिटल गएँ होइन, डायलिसिस गर्न मलाई एउटालाई बुक गर्दै भनेको थिएँ क्या, एउटा उतैको मान्छेलाई। उसले गर्दैछ तर त्यही नामको दुइटा हस्पिटल रहेछ क्या होइन, फिलिक्स भन्ने दुइटा रहेछ। उसले नोइडाको गराएर रहेछ, म चाहिँ ग्रेटर नोइडाको पुगेँ होइन, छैन क्या। तर त्यो हस्पिटल पनि त्यस्तै लाइक कम्पाउन्डभित्र थियो क्या।
ए
डायलिसिस गर्दै मेरो मैले बुक गराएको छु भनेको, हाम्रोमा डायलिसिसै छैन, एउटा मसिन छ आइसियुमा, त्यहाँ गराउने हो, 9 बजे टेक्निसियन आउँछ भने क्या।
त्यही गरे हौ।
अनि गराएन। अनि अर्को एउटा लास्ट टाइम आउँदाखेरि गराएको थिएँ, त्यो हस्पिटलमा कल गरेँ, म आउँ डायलिसिसलाई भने आइज भने, अनि
ए
तैँले त्यो देखिस् त्यो
गर्दै
के
अपार्टमेन्ट कम्प्लेक्सहरू
empty ones?
empty or like just like there खाले क्या।
अँ
मलाई त त्यो हेर्दाखेरि अलिकति एक्जिस्टेन्सियल क्राइसिस भइदियो नि।
किन?
सोच लाइक त अब हामी यहाँ छ नि त, like at least like you are you खाले क्या।
अँ bro तैँले झन् चाइनामा देखिस् भने त पग्ला हुँदो रहेछस् भने बुझिस् मैले भनेको?
त्यहाँ त what are you, what are you? अब म हेर्दिनँ यार बरु। अँ
त नोइडामै त्यस्तो त्यो चाइनिज अपार्टमेन्ट्स देखिस् भने it's like हामीले त्यो अगेन एज अफ एम्पायरहरूमा त्यो मेक
म त हेर्दिनँ, कमिला जस्तै।
एक्सप्लोर गर।
now भनेर त्यो एकछिन टेक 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 हुँदै डङ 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 बिल्डिङ बनाउँछ नि।
अँ
आम्बो, I have never seen apartments and construction त्यो इक्विपमेन्ट्स चाइनामा। जब एयरपोर्टदेखि होटेलसम्म अलमोस्ट 1.5 आवरको ड्राइभ थियो ब्रो, आँखा फाडी फाडी हेरेको, यता पनि अपार्टमेन्ट, उता बस्ने चाहिँ कोही छैन, मा खाली देख्दैन, तर बिल्डिङ चाहिँ अब insane bro, like minimum 35 storey त होला मिनिमम।
अँ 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 हरेक त्यो अपार्टमेन्ट कम्प्लेक्समा there are at least like 20 to 25 like buildings होइन, each is at least 30 to 40 floors.
त्यो त इन्सेन।
हरेक फ्लोरमा एटलिस्ट चारवटा त होला, चारवटामा कतिवटा फ्यामिली होला। अनि मैले त्यही सोच्दै झ्याट्ट like how do you survive खाले क्या।
त्यो त अब poultry,
अब
I mean like stand out you mean?
Stand out पनि होइन, लाइक
सर्भाइभ त भइहाल्छ अब लाइक, तर अब you surviving like poultry farm नि त।
अँ त्यही त भनेको, त्यो त्यसरी के like just like mass production खाले क्या तेरो लाइक you're just like त्यसैले लाइक I thought के लाइक
Humans are that नै अहिले।
अनि त्यही हेर्दाखेरि चाहिँ I was like oh this is why like people prefer to be त्यो कुवाको भ्यागुता खाले क्या।
ए एउटा एकदम सर्च डङ्गोल पोल्ट्री फार्म पनि आउँछ ब्रोको हो, डङ्गोल पोल्ट्री फार्म
प्लिज यहाँ टिजी
कहाँ रहेछ यो डङ्गोल पोल्ट्री फार्म टाइपको पुरानो क्लिपहरू पनि आइरहेछ नि त रविन्द्रको।
कहाँ होइन, अस्ति त क्या हाँस उठ्थ्यो एउटा भिडियोमा रविन्द्रको कुनै कुन चाहिँ लेटेस्ट भिडियोमा कुनै को हाम्रो viewer प्रप्स टु डङ्गोल होइन, shout out to Dangol poultry farm
props to खाले।
Dangol poultry farm
day one लेखिरहेको थियो। म चाहिँ क्या हाँस उठ्थेको, झ्याट्टै यसले चाहिँ त्यत्रो याद गरिरहेको रहेछ हाम्रो रविन्द्रको फर्स्ट सपोर्टर टाइप्स क्या।
होइन कतिजना मान्छेहरूले लाइक थ्रु आउटै हेरिदिन्छ यार
thanks guys है, तर again man, fucking this is awesome, let's go man, fuck.
है। म त्यो चाहिँ अति त्यो अलिकति हम्बलिङ खाले उयो लाग्छ क्या। त्यो अस्ति त्यो भाइ पनि छ नि आयुष भने आम्बो, त्यसलाई मैले उ त्यसमा पनि भेटेको थिएँ। म त्यहाँ नम्बर प्लेट त्यो भर्खर त्यो बाइक लिएको थिएँ होइन, अनि नम्बर प्लेट के अरे त्यो बनाउन बसिरहेको थिएँ कि, अनि त्यो मैले त्यो नम्बर प्लेट हाल्ने ठाउँमा त्यो बुढोले वाइल्ड टाइम लाउँछ, तर लाइक I don't mind खाले त्यसको पसल बाहिर बसिदिइरहन्छु म होइन, अँ हेप तान्दै।
भेप तान्दै टाइप्स।
अनि एउटा केटाले चाहिँ मलाई हेब्बी आइबल गरेर गइदियो क्या।
पेसेन्स।
अनि म पनि हेरेको हेरेको भइदियो होइन, के भयो के चाहिँ भयो ठ्याले।
के पो खालके।
अँ त्यसपछि ऊ उता गयो होइन, अनि एकछिन 5 मिनट जस्तोपछि चाहिँ त्यो आयुष भाइ आइदियो क्या। त्यो एभ्री एनडब्लुसीमा आउँछ नि त्यो भाइ, त्यो भाइ चाहिँ दौडिँदै आयो, ओ दा मेरो जिम यहीँ माथि हो नि खाले क्या।
अँ।
त्यो उता कमलादीमा क्या, मेरो जिम यहीँ माथि हो नि, मेरो साथीले भर्खर तपाईँलाई दिएको रहेछ, अन्त मलाई भन्नु आएको थियो। उसको साथीले चाहिँ आइबल गर्दै गएको रहेछ मलाई। होइन तर अब उनीहरूलाई यसो अब कहिलेकाहीँ ऱ्यान्डमली कुरा गर्दाखेरि पनि सब थाहा हुन्छ क्या,
अँ।
त्यो होल न्यारेटिभ यो आर्क नै थाहा हुन्छ।
झन् त्यो हाम्रो राजीवदेखि नै भेटिन छ त अस्ति।
रन्जित ए राजीव
अँ।
सब थाहा हुने क्या।
राजीवसँग कुरा गऱ्यो भने त मैले बिर्सिसकेको कुरा उसले रिमाइन्ड गराइदिन्छ। दा अन्त यो के त अन्त अस्ति तपाईँले भनेको ए अँ त्यही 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 टाइपको।
त्यो माइन्डमै प्ले भएर हुन्छ होला क्या। अब अहिले तिमीले के भयो भने मलाई यो भयो याद आयो क्या, अब तिमीलाई याद छ कि छैन होइन। अब त्यो भ्लगबाट यो भयो सिसन के भयो के भयो यो भयो टाइपको क्या।
अಯ್यो
सिजन माम्स पनि तर है हेभी इन the Mix.
moms.
अस्ति त आम्मा फिल्डमा थियो, प्रेस कन्फरेन्समा त झन् आम्मा बादशाह टाइप्स भइरहेको थियो।
बाली फिल्समा है त्यो।
मेरो पुरा फुटेज छेकिदिइरहेको थियो क्या।
अनि
मैले चाहिँ के भन्छ मभन्दा राम्रो भिडियो बनाउँछस् ल बना टाइपको सार्काजम
मैले चाहिँ उसलाई अन्त ओ के भयो अन्त हेभी भइरहेछ त तिमी त, होइन एकछिन आइसा श्रफसँग कुरा गर्नु छ।
होइन, खिच्न पाए त राम्रो हुन्थ्यो टाइपको।
आइसा श्रफ पनि एक्स मिस इन्डिया रहेछ नि पहिला।
के हो अपना भिडुले अन्त कहाँ
अँ अपना भिडियोले
आफ्ना भिडियो
यत्तिकै त कहाँ हुन्छ हौ। अपना भिडु चाहिँ हेब्बी लम्बु रहेछ है, 6'3" टाइप्स रहेछ होला।
हाथी नै अगाडि पुरा अपना भिडियो गुलसन ग्रोभर आइदिएर अझ
आम्बो
ब्याटम्यान आइदिएको है।
दिल गार्डन गार्डन हो क्या।
गुलसन ग्रोभरले त केही बुझेन होला स्योर भाइ, यो त कुस्ती।
उसले अक्षय कुमारको फाइट मात्रै बुझ्छ उसले, त्यो अन्डरटेकरसँग फाइट गर्ने इन्टरनेसनल खेलाडी टाइप्स क्या, उसले त्यस्तो मात्रै बुझ्छ उसले।
यिनीहरूले हेर्दा नि हेरेन होला हौ, फाइट एकैछिनमा गयो।
पायोनियर्स त उनीहरू नै हो।
गुलसन ग्रोभर त नेपाल पनि आएको थियो होइन अन्त मनिषा कोइरालाको बिहामा कि केमा
यो र
ज्याकी श्रफ चाहिँ आएको थियो अरू चाहिँ।
दिल गार्डन गार्डन हो गया भन्दै ज्याकी श्रफ चाहिँ है, ज्याकी श्रफ चाहिँ तर कसम ज्याकी श्रफ जस्तै रहेछ, लाइक जस्तो खाले सोचेको थिएँ नि उसको त्यो बोल्ने पाराहरू।
मनिषा कोइराला पनि यसो त्यो मराठी टोपी लगाउँछ नि त्यो अन्ना हजारे टाइप्सको क्या।
ए हामी चाहिँ उही झाटैले पनि ढाका टोपी लगाएको छ है, ऊ पनि झाटा रविन्द्रकै कर्नर आज घरमा चाहिँ झगडा हुन्छ खाले।
मलाई चाहिँ ज्याकी श्रफको आफ्टर रियाक्सन चाहिँ हुन्छ नि अब, किन क्रेडिट त उसले पाउँछ नि त रविन्द्रलाई लिएर आएको टाइप्स। कस्तो चाहिँ थियो होला, was he proud okay this guy I just with himself
आइसालाई मेरो घर फ्यामिली डिनर कस्तो भयो होला,
त्यही त मैले भनेको टाइप्सको
मैंने बोला था ना खाले लम्बा सांस ले लम्बा, जब मैं लाऊंगा ना फाइटर ऐसा ही होगा खाले, सब रेकर्ड तोड़ दिया।
माकिया।
मौसी जी गांडू।
माउस चाहिँ गाड गर्छ नि।
त्यो होल भिडियो क्या लामो छ कि खासमा, मैले होल भिडियो हेर्दै हाँसेको हाँसेको कि आम्बो हिन्दीमा यसो कहाँबाट आयो टाइप्स क्या, कुनै के वर्ड भन्छ कि त्यो वर्ड फेरि भन्छ हाँस्छ फेरि, यो कहाँ हिन्दी हो यो टाइप्स क्या।
अनि 5 मिनट रहेछ नि। उसको बेस्ट फ्रेन्ड चाहिँ ड्यानी होइन,
अँ उसको बेस्ट फ्रेन्ड त होइन, ह्याङ्गिङ पार्टनर होला
बिएफएफ हो नि दुईजना त।
ड्यानी।
अन्त छोराहरू पनि बेस्ट बिएफएफ।
छोराहरू चाहिँ बेस्टिज हो,
छोडी बच्ची हो क्या
पुरा आउँछ नि टाइगर श्रफमा एक्सर्साइज एक्सर्साइज गरेर क्या फाइदा, श्रेया के आगे त पात दिया हो कि के, त्यसको एउटा पादेको भिडियो रहेछ नि। अब के हो खोइ के हो जे सबले कमेन्टमा त्यही भन्छ क्या।
साँच्चीकै पादेको हो, मैले पनि देखेको थिएँ प्र्याक्क पादेको चाहिँ। एक्साइटेड भइदिन्छ कि ब्रो चाहिँ जिस्किँदा जिस्किँदा अन्त यस्तो सोफामा बसेर चाहिँ प्र्याक्क पादिन्छ क्या, हो कि होइन चाहिँ थाहा छैन तर जे होस्।
हल्का प्रोटिन वे प्रोटिन बेसी हानिदियो होला।
बसे होला प्रोटिन फाट।
ए मलाई त्यो भिडियो चाहिँ अति हाँसो उठ्यो त टाइगर श्रफको यो खाले क्या,
कुन चाहिँ त्यो भिडियो चाहिँ?
एमएफएनको त्यो रिङभित्र उसलाई बोलाउँछ नि त, लाइक अब उसलाई बोलाएपछि के गर्ने, अब स्पिच दिने काम त छैन, एक
फ्ल्याङ्की।
फ्लाइङ
फ्लिप गर्दैन खाले क्या। उसले चाहिँ यो खाले छोड्न
मान्छे छोड
छोड टाइपको,
चिक्ने त्यहाँ मान्छे मार्नु आँटिसक्यो एकअर्कालाई होइन।
केडी टाइप्स
त्यस्तो मान्छेहरूलाई चाहिँ उसले छोड्न म चाहिँ
छोड टाइपको म उफ्रिन्छु त्यहाँ।
स्पेस
कार्टविल हान्छु खाले क्या। टाइगर श्रफ
त्यो र ऋतिक रोशन सेम नाच्छ है, अलिकति तैँले भनेको त्यो एक्जाजुरेट स्टाइल क्या, अलिकति
अब्बै त्यो ऋतिक रोशन शाहिद कपुरहरू त
अलिक बेसी नै हल्लियो खालके,
एक्जाजुरेट गरेर है। कोरियोग्राफर पनि सिक्ने भयो
अजय देवगन नाच्छ बरु।
होइन, कोरियोग्राफरले पनि त्यति देखाउँदैन होला हौ।
यस्तो खालके अलिक बेसी हल्लाइदिएर।
त्यो फेभरेट मुभ थियो नि ऋतिक रोशन चाहिँ यस्तो खाले क्या, पेप्सी खाएको टाइप्स क्या। आम्बो ऋतिक रोशन त हेब्बी सेल गरिन्थ्यो त्यो है, माथि नाकबाटै खाएको जस्तो यहाँ तल पुगेर फेरि ए फेरि फिर्ता। शाहिद कपुर ऊ आएर नयाँ पनि उयो पनि त्यस्तै छ नि, वरुण धवन पनि
किन
त्यस्तै खाले ओभर इन्थु खाले क्या, यो खाले क्या।
ए ओभर हिन्दू खै म त हेरेको छैन त्यसको मुभी।
त्यो रणवीर सिंह छ यार झन्, त्यो चाहिँ जहिले नि कोक खाएर होला
त्यो मान्छे त अलिकति बक्स बनी टाइप्स लाग्छ मलाई, एक्साइटेड भइरहेको नचाहिने चिजमा पनि।
एक्साइटेड है, जे पनि फुर्किएर।
अहिले कुन मुभी छ? ए आम्पो माम्स मुभी भन्दा अब मैले चाहिँ थाइल्यान्डमा चाहिँ त्यो F1 चाहिँ आइम्याक्समा हेरिदिएको कि,
ए बाबा,
हामी
आम्बो आइम्याक्समा यत्रो स्क्रिनमा आम्बो F1 Brad पिटको दामी लाग्दिएको। म त एकचोटि पनि ब्लिङ्क गरेन होला मैले त्यो साढे F1 अब।
के को स्टोरी रहेछ भन्छ होइन, लाइक कोही
त्यो ऊ रेसर,
अनि he's a
कोही लाइक
एउटा रेसरको
retired racer, अलिकति लाइक रिबेल खालके, रिबेल प्रोडिजी त होइन, प्रोडिजी हुन्थ्यो पहिला, एक्सिडेन्ट कि के हुनु भएर F1बाट छोडेर यो ड्राइभिङ लोवर लिग्समा।
ए प्रोडिजी हुन्छ त्यसको चाहिँ, प्रोडिजी हुन्छ त्यसको।
Then एउटा I mean like भनिदिइहाल्छु, then एउटा हारिरहेको टिमलाई एउटा ड्राइभर चाहिन्छ कि आउट अफ नो वेयर, त्यसलाई लिएर भन्छ।
ए ओके
त्यहाँदेखि त्यो सँगसँगै एउटा काले ड्राइभर हुन्छ क्या, दुइटा ड्राइभर हुन्छ नि त। यो चाहिँ अब is already 50+ के होइन, एन्ड अब कहाँ अति लेफ्ट फिल्ड सर्ट भयो नि त, तर लिएर आउँछ। अन्त त्यसको जब चाहिँ खासमा त्यो यङ प्रोडिजी लुइस ह्यामिल्टनले प्रड्युस गरेको मुभी हो। I was thinking it was him only.
ए हो,
Lewis ह्यामिल्टनले प्रड्युस गरेको मुभी रहेछ। अन्त त्यो काले ड्राइभर हुन्छ क्या, त्यसलाई चाहिँ सिका भन्छ क्या, how to mature faster खालके इन the race game. अनि this guy just like 20 कति हुन्छ क्या, 20+।
त्यो लुइस ह्यामिल्टनले आफूलाई एम्बडी गरेको।
सो लाइक त्यो लुइस ह्यामिल्टनहरू सब छ मुभीमा, not like CGI फिजिआई होइन, जहाँ लेजिट एक्टिङै छ।
ए
लुइस ह्यामिल्टनले चाहिँ एउटा डर्टी मुभहरू पनि गरिदिन्छ।
ए
लुइस ह्यामिल्टनले चाहिँ अग्रेसिभ खेलेर क्र्यासहरू गराइदिएर, लुइस ह्यामिल्टन चाहिँ भिलेन जस्तो छ लास्ट लास्टमा।
तारा रम्पम हो क्या,
तारा रम्पम
तारा रम्पममा त्यही त गराउँछ, क्र्यास गराइदिन्छ नि।
सैफ अली खानको।
लुइस ह्यामिल्टन चाहिँ साँच्चीकै भिलेनै हो, I mean villain त होइन, त्यो रोल छ क्या।
A त्यो एडम स्यान्डलरको त्यो उयो टाइप्स के अरे त्यो बास्केटबल मुभी टाइपको, त्यो एन्थनी एडवर्ड्स हुन्छ नि त्यस्तै खाले।
ए अँ त्यही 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 त्यस्तै। तर त्यो चाहिँ लुइस ह्यामिल्टन नै हुन्छ। फुल छ ब्रो, सबैजना छ, टप टप ड्राइभर सबैजना छ।
एन्थोनी गर्डन हुन्छ क्या हो?
एन्थनी एडवर्ड्स त्यो अहिले एन्टम्यान
ए होइन, ए एन्ड कुनमा भनेको?
कर्मिट the frog भन्ने
ए सरी, मैले चाहिँ त्यो अङ्कल ड्रुमा क्या,
होइन हौ,
होइन, तैँले भनेको
एडम स्यान्डलरको फिल्म के त्यो अस्ति त्यो आएको थियो नि, त्यो
सरी,
त्यो स्पेनिसवाला,
बास्केटबल प्रोडिजी त्यसले स्पेनबाट लिएर आउँछ नि।
ए
त्यही त, त्यसमा त्यो एन्थनी एडवर्ड्सको नाम कर्मिट हुन्छ क्या।
सरी, ए सरी, मैले त्यो चाहिँ हेरेको छु नि, त्यो अङ्कल ड्रुमा चाहिँ एन्थोनी गर्डन हुन्छ नि अपोजिटको प्रस्पेक्ट चाहिँ क्या,
त्यो
ए
त्यो काइरी अर्विङले गरेछ त्यो नि।
त्यो चाहिँ हेरेको।
ए त्यही काइरी अर्भिङको अङ्कल ड्रु हेरी त्यो मजा आउँछ पहिला त्यो सिरिज।
अङ्कल ड्रु
Mams, let's wrap it up man, म पनि जानु पर्ला, 10 बजिसकेको छ म्या।
लु
ल म्या, 2 घन्टा प्लस पनि भइसकेको छ।
2 घन्टा हो।
मजा आइदियो होस्।
मजा आइदियो जस्ट निकै पछि एउटा गेस्ट है आइदिए।
हस्, thank you so much guys for
Thanks bro, I hopefully
मजा
inviting.
will be back soon again, pretty fucking soon.
Thanks,
Wish you best bro with everything man है, गुड लक म्यान,
thank you so much.
मजा आइदियो।
मजा आइदियो, thanks. Hopefully अब टाइटल डिफेन्समा पनि
गइ नै हो, यहाँ भए त जाने हो, किन नजाने।
ऊ त डाउन हो नि।
अझ युके र एउटै कार्डमा पर्दै झन् के छ है।
त्यही होपफुली है, MFN listens to our cries.
Delhi Mumbai
भागी मनदीप,
भागी पनि भाग्दै गर अहिले।
don't keep on भागी।
डङ्कीमा पागिङ टाइपको।
Alright guys, thank you.
भागी मन्दीको ट्याटु चाहिँ Sauce.
यहीँ नेपालमै बनाएको।
कसम, त्यसले यता फ्रिक स्ट्रिटमा बनाएको मैले त्यसलाई।
मैले भन्नु आँटेको थिएँ फ्री स्ट्रिट।